र नेपालले चाहिँ र नेपाल जस्तै अन्य मुलुकहरूले एकल दर लागू गरेको अवस्था छ। प्रारम्भमा यो 54 मङ्सिर 1 मा चाहिँ 10% भएकोमा 2065 माघदेखि 13% बनाइएको हो, अथवा 2062-63 देखि भने नि भयो, अथवा अहिले चाहिँ 13%को एकल दर रहेको छ भने पनि भयो, जे भने पनि भयो। जिकेमा जान्नका लागि 62 साल माघदेखि भनेको होइन, त्यो माघमा किन आएको बिचमा भने त्यो अध्यादेशको माध्यमबाट आउँदाखेरि त्यस्तो भयो हो। र त्यसैले 62 माघ पहिला समयमा बजेट नहुने अनि अध्यादेशको माध्यमबाट अगाडि बढ्ने त्यस्तो त्यो बिचको सन्दर्भ त्यस्तो भयो हुनाले 62 माघदेखि यो 13% बनाइएको, अहिलेसम्म 13% नै छ भन्ने पाठमा यसो लेख्नुहुन्छ, केही छैन। र अर्को नेपालमा अब यो भन्न त यसलाई बिक्री करको सुधारिएको रूपको स्वरूपको रूपमा मूल्य अभिवृद्धि करलाई लिइन्छ। नेपालमा चारवटा बिक्री कर, ठेक्का कर, मनोरञ्जन कर र होटल कर। बिक्री कर, ठेक्का कर, होटल कर र मनोरञ्जन कर, यी चारवटा करको एकीकृत करको रूपमा मूल्य अभिवृद्धि कर लागू गरिएको। यो यति कुरा तपाईँले भनिरहने। र अब यो मूल्य अभिवृद्धि करमा अब विभिन्न हिसाबले तपाईँले अरू कुराहरू प्रसङ्ग ल्याउन सक्नुहुन्छ। यो अहिले नेपालको मूल्य अभिवृद्धि कर सङ्घको जिम्मेवारीभित्र छ, सङ्घको कराधिकारभित्र अथवा सङ्घको अधिकार क्षेत्रभित्र मूल्य अभिवृद्धि कर राखिएको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। अहिले अब सबै कारोबार मूल्य अभिवृद्धि करमा दर्ता हुनु पर्दैन, केही कारोबारहरूलाई मूल्य अभिवृद्धि करमा जुन तपाईँले भन्नु पनि भएको छ आधारभूत आवश्यकताका वस्तु त्यहाँ विभिन्न त्यहाँ छन् नि, घर जग्गा कारोबारका कुरा, अरू कुराहरू, अब धेरै कुरा छन् सहितका केही केही निर्दिष्ट कारोबारहरू मूल्य अभिवृद्धि करमा छुट हुने व्यवस्था छ भन्नुहोस् न। त्यहाँ उक्त मूल्य अभिवृद्धि कर छुट हुने कारोबारहरूको बारेमा मूल्य अभिवृद्धि कर ऐनको 2052 को अनुसूची 1 मा व्यवस्था गरी 13वटा समूहमा व्यवस्था गरिएको छ।
13वटा छुट होइन।
13वटा छुट भन्दा 13वटा समूहमा व्यवस्था गरिएको छ। त्यसैले त्यो केही निर्दिष्ट कारोबारहरू भन्दा हुन्छ, तपाईँले अनुसूची 1 मा व्यवस्था गरिएको छ भने हुन्छ, त्यो किसिमले भन्न सक्नुहुन्छ। र केही कारोबारहरूलाई विशेषतः यो निकासी प्रवर्धन गर्ने उद्देश्यले र केही कूटनीतिक हिसाबले कूटनीतिक सन्दर्भ का कारोबारहरू र कूटनीतिक जुन सुविधाहरू दिनुपर्ने जुन अन्तर्राष्ट्रिय प्रावधान छ, त्यसैले कूटनीतिक सुविधा अन्तर्गतका केही कारोबारहरू र निकासी प्रवर्धनात्मक केही कारोबारहरूलाई, तोकिएका कारोबारहरूलाई शून्य दरमा कर लगाउने व्यवस्था समेत गरिएको छ। त्यो अनुसूची 2 मा शून्य दरको बारेमा अनुसूची 2 मा व्यवस्था गरिएको छ। एउटा तपाईँले एउटा सिनेरियो पस्कनु भयो भने त्यो। र अब छुटको कुरा गऱ्यौँ भने कारोबारको सीमा के हो त भन्दा छुट कारोबार बाहेक, कर छुटका कारोबार बाहेक अन्य कारोबारमा वस्तुको कारोबारमा मूल्य अभिवृद्धि कर लाग्ने जुन वस्तुहरू छ वस्तुको कारोबारमा त्यहाँ तपाईँले अरू भनिरहनै परेन, छुट बाहेकका भन्ने बित्तिकै कारोबार कर लाग्ने स्वत अर्थ बुझ्छ, लामो लेख्नु पर्दैन। कर छुट बाहेकका अन्य कारोबारमा वस्तुको कारोबारमा 50 लाख र सेवाको कारोबारमा 20 लाख तथा वस्तु र सेवाको मिश्रित कारोबारमा 20 लाखको सीमा तोकिएको छ। त्यसलाई अङ्ग्रेजीमा थ्रेसहोल्ड लेखे पनि हुन्छ, नेपालीमै थ्रेसहोल्ड भनेर लेखे पनि हुन्छ, अथवा कारोबारको सीमा तोकिएको छ। भन्न खोजेको त्यो त्यतिसम्म कारोबार गर्दाखेरि अनिवार्य मूल्य अभिवृद्धि करमा दर्ता हुनु पर्दैन भन्ने नै हो। र त्यसको साथसाथै अब यो परामर्श सेवाको सन्दर्भमा 1 लाखको सीमा तोकिएको छ। त्यस्तै अन्य तोकिएका अन्य कारोबार छन् र अर्को यो केही कारोबार, केही वस्तुको कारोबारलाई यो महानगरपालिका तथा उपमहानगरपालिकामा, महानगरपालिका तथा उपमहानगरपालिकामा सञ्चालन गरिने केही वस्तुहरूको कारोबारका सन्दर्भमा शून्य त्यो सुरुवातदेखि दर्ताकै बखतमा अनिवार्य रूपमा मूल्य अभिवृद्धि करमा दर्ता गरेर मात्र कारोबार गर्नुपर्ने व्यवस्था समेत गरिएको छ। यो हो। त्यसैले यो कुरा, यति कुरालाई हामीले भन्छौँ।
अहिले पछिल्लो तथ्याङ्क मैले ठ्याक्कै चाहिँ हेरेको छैन। अब करिब करिब 1.5 लाखको आसपासमा भन्दा हुन्छ। तपाईँलाई त्यो कहिले फेरि खारेजी गर्ने, फेरि त्यसलाई स्थगन गर्ने स्थिति रहन्छ, त्यो कुरा घट्दै जान्छ, अपडेटेड हुन्छ। करिब अहिले मूल्य अभिवृद्धि करमा 1 लाख 1.5 लाखको सङ्ख्यामा करदाताहरू मूल्य अभिवृद्धि करमा दर्ता भएको अवस्था छ होइन। अहिले भनेको मूल्य अभिवृद्धि कर प्रणालीमा कति करदाता आबद्ध हुनुहुन्छ त भन्यो भने 1,50,000को सङ्ख्या, करिब करिब 1.5 लाखको सङ्ख्यामा आबद्ध हुनुहुन्छ भनेर तपाईँले उल्लेख गर्दा हुन्छ। मैले पछिल्लो अपडेट चाहिँ हेर्न भएको छैन। त्यो तपाईँलाई त्यहाँ ठ्याक्क प्यान को तथ्याङ्क ird.gov.np मा होइन, ird.gov.np मा त्यहाँ स्वतः देख्न पाइन्छ त्यो तथ्याङ्क, त्यसलाई अपडेट गर्दा हुन्छ। हेरौँला, मैले त्यो सन्दर्भ बिर्सेछु, नत्र तपाईँले पनि हेर्न सक्नुहुन्छ होइन। ird.gov.np मा हेर्ने बित्तिकै, लगन गर्ने बित्तिकै त्यहाँ तपाईँले माधवीजी तपाईँको अनि त्यसपछि मूल्य अभिवृद्धि करको सन्दर्भमा दर्ताको सन्दर्भ यो। अब दर्तापछि भित्री कुराहरू तपाईँले जान्नुपर्ने कुरा, मैले यो एउटा फिडब्याक दिने सन्दर्भमै तपाईँलाई यो समग्र सिनेरी एउटा जानेपछि अरू सबै त्यही फर्मेटमा तपाईँले गर्ने हो नि फेरि। अनि त्यसपछि अब यो मूल्य अभिवृद्धि कर त भन्यौँ, अब यसको प्रशासन कसले गर्छ त भन्यो भने यो प्रशासन गर्ने विशिष्टीकृत निकायको रूपमा आन्तरिक राजस्व विभाग को व्यवस्था गरिएको छ र यस अन्तर्गतका आन्तरिक राजस्व विभाग र यस अन्तर्गतका कार्यालयहरूबाट, यस अन्तर्गतका अथवा यसका मातहतका कार्यालयहरूबाट यो मूल्य अभिवृद्धि कर प्रशासन सञ्चालन हुन्छ। र आन्तरिक राजस्व विभाग अन्तर्गतको भन्न मन लाग्यो भने एउटा ठुला करदाता कार्यालय, एक मध्यम स्तरीय करदाता कार्यालय, मझौला करदाता भने प्रमिलाजीले मझौला भन्नुभएको थियो, त्यो मझौला नभनेर मध्यम स्तरीय करदाता कार्यालय भन्छ होइन, मध्यम स्तरीय करदाता कार्यालय। त्यसपछि अहिले कतिवटा छ, 39वटा आन्तरिक राजस्व कार्यालय छ अरे र 19वटा करदाता सेवा कार्यालयहरू। अहिले त 45, त्यो 2 45 43 कति पुगिसक्यो, बढाइ छ होइन। र तपाईँलाई यति आन्तरिक राजस्व कार्यालयहरूबाट, करदाता सेवा कार्यालयहरूबाट कर प्रशासन हुन्छ। त्यहाँ तपाईँले सङ्ख्या तोक्नु पनि पर्दैन, किन हामीले जिके पढिरहेको हुँदैन। त्यसैले आन्तरिक राजस्व विभाग र मातहतका कार्यालयबाट त्यो तलमाथि सङ्ख्या, एक दुईवटा सङ्ख्या तलमाथि भयो भनेर त्यसलाई अन्यथा पनि हुँदैन। त्यसैले आन्तरिक राजस्व विभाग र मातहतका कार्यालयबाट यसको प्रशासन हुन्छ भनेर तपाईँले त्यसलाई उल्लेख गर्न सक्नुहुन्छ। 38 5 43, अस्ति एक लट 5 थपेर 43 पुर्याएको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि अब यो हजुर
43 हो सर, 43 हो।
हो अस्ति 38मा 5 थपेर 43 त्यो कन्भर्ट गर्दाखेरि 43, एउटा ठुला एउटा मध्यम स्तरीय, 43वटा आन्तरिक राजस्व कार्यालय, 19वटा करदाता।
टोटल गरेर 84 हो कि?
हजुर।
टोटल 84 हो, 43 र 2 3 2 अनि 39 गर्दाखेरि 84 आउँछ।
अनि त्यसपछि अनि करदाता सेवा कार्यालयहरू को व्यवस्था गरिएको छ भनेर अनि तपाईँले ती कुराहरू उल्लेख गर्न सक्नुहुन्छ। ठिक छ त्यो। र अब त्यसपछि त्यो कार्यालय नभएको ठाउँमा के गर्ने त? आन्तरिक राजस्व कार्यालय तथा करदाता सेवा कार्यालयको पहुँच नपुगेको ठाउँमा कोष तथा लेखा नियन्त्रण कार्यालयबाट समेत यसको प्रशासनमा केही होइन सीमित भूमिका रहेको पाइन्छ, तोकिएको छ। यो किसिमले हामी भन्न सक्छौँ। यति एउटा पार्ट यो। र अर्को चाहिँ मूल्य अभिवृद्धि कर प्रणालीमा हामीले पढ्न पर्ने सिस्टम के रहेछ त, हाम्रो कोर्सभित्रको कुरा भन्न खोजेको मैले तपाईँलाई, यति त हामीले भन्यौँ। र अब त्यहाँ मूल्य अभिवृद्धि कर प्रणाली बमोजिम प्रत्येक कर अवधिमा, प्रत्येक कर अवधि समाप्त भएको, अझ त्योभन्दा कर अवधिभन्दा पनि यो कारोबार तथा लेखामा आधारित कर भएको कारणले मूल्य अभिवृद्धि करमा दर्ता हुने करदाताले तोकिए बमोजिम खरिद खाता, बिक्री खाता तथा अन्य खाताहरू राख्नुपर्ने व्यवस्था छ भन्नु पर्यो। पहिला त खाता राख्नु पर्यो नि, कारोबारको अभिलेख राख्नु पर्यो सिस्टमले बोल्ने बेलामा। अनि तोकिए बमोजिम, तोकिए बमोजिम भनेको खरिद खाता, बिक्री खाता प्रमाणित गरेर राख्नुपर्ने हुन्छ। यो एउटा पार्ट। र त्यही खरिद खाता, बिक्री खाता तथा अन्य त्यहाँ त्यो स्टक खाता, अन्य खाताहरू पनि राख्नुपर्ने हुन्छ। खरिद बिक्री भनेपछि तथा अन्य सम्बद्ध खाताहरू तथा अभिलेख राख्नुपर्ने र त्यो कारोबारकै आधारमा उसको प्रत्येक कर अवधि समाप्त भएको 25 दिनभित्र, 25 गतेभित्र प्रत्येक कारोबार समाप्त प्रत्येक कर अवधि समाप्त भएको उसलाई कर अवधि तोकिएको हुन्छ। सामान्यतया मासिक कर अवधि तोकिएको हुन्छ भनेर लेखे हुन्छ तपाईँले। त्यहाँ केही तोकिएकामा द्वैमासिक, चौमासिकको प्रावधान आफ्नो ठाउँमा छ, नत्र होइन भने स्वैच्छिक रूपमा दर्ता भएका करदाताहरूलाई त्यहाँ थ्रेसोल्ड भए पनि कसैले अनि त्यो अनिवार्य रूपमा दर्ता हुनुपर्ने चाहिँ दर्ता हुनै पर्यो, नत्र होइन भने कारोबारको सीमा नपुगे पनि जुन सीमा तोकिएको छ 50 लाख 20 लाखको कुरा त्यो र अनिवार्य रूपमा दर्ता हुनुपर्ने बाहेक ले स्वैच्छिक रूपमा पनि दर्ता हुन पाइन्छ। र स्वैच्छिक रूपमा दर्ता भएको सन्दर्भमा चौमासिक अवधि तोकिएको छ, चौमासिक रूपमा कर विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ। र केही यो पर्यटन सम्बन्धी र केही अरू तोकिएकालाई द्वैमासिक दुई दुई महिनामा बुझाउनु पर्ने, कर विवरण बुझाउनु पर्ने व्यवस्था समेत गरिएको छ। त्यो कुरा सबै छोडेर तपाईँले एउटै सम्झे हुन्छ। सामान्यतया मूल्य अभिवृद्धि करमा त्यो मेजोरिटी नै त्यही हुन्छ होइन। त्यसैले सामान्यतया मूल्य अभिवृद्धि करमा मासिक रूपमा कर विवरण दाखिला गर्नुपर्ने गरी कर अवधि तोकिएको छ। अथवा कर अवधि कति त मासिक कर अवधि तोकिएको छ भने हुन्छ। मूल्य अभिवृद्धि करमा सामान्यतया मासिक कर अवधि तोकिएको हुन्छ होइन, तोकिएको हुन्छ। र प्रत्येक कर अवधि समाप्त भएको, अब द्वैमासिक भयो भने दुई दुई महिनाको अवधि समाप्त भएपछि, चौमासिक भएको भने चौमासिक कर अवधि सकिएपछि, अनि त्यो अवधि कर अवधि समाप्त भएको 25 दिनभित्र, अब हामी यहाँ त्यो कर अवधि समाप्त भएको महिनाको अर्को महिनाको 25 गतेभित्र भनेर लेखे पनि हुन्छ, कर अवधि समाप्त भएको 25 दिनभित्र भने पनि हुन्छ, जे भने नि कुरा एउटै हो। अनि त्यो मासिक रूपमा तोकिया हुन्छ। त्यसैले प्रत्येक कर अवधि समाप्त भएपछिको महिनाको 25 गतेभित्र मूल्य अभिवृद्धि कर विवरण र तोकिए बमोजिम कर दाखिला गर्नुपर्ने हुन्छ। त्यहाँ विवरण बुझाएपछि कर स्वतः बुझाउनु पर्ने अथवा कुनै किसिमले बाँकी रह्यो भने त्यहाँ मिलाप गर्न पाउने ती सबै प्रावधान छ। कर विवरण दाखिला, कर विवरण तथा सो अनुसार लाग्ने कर दाखिला गर्नुपर्ने व्यवस्था छ। यति कुरा सिस्टमले हामीले भन्ने। र अब कुनै कर दाखिला गरेन भने के हुने त? समयमा कर विवरण तथा कर दाखिला नगरेमा कानुन बमोजिम शुल्क, दस्तुर, ब्याज समेत विभिन्न शुल्क तोकिए बमोजिम शुल्क, दस्तुर, जरिवाना समेत र ब्याज समेत दाखिला गर्नुपर्ने व्यवस्था छ भन्ने हुन्छ। तपाईँलाई यो ऊ दायाँ बायाँ अरू कुरा केही भन्नु, हामी सिस्टमेटिक ढङ्गले हो। र अब त्यसो हो भने अनि उसले कारोबारको अभिलेख कति वर्षसम्म सुरक्षित राख्नुपर्ने त भन्दा 6 वर्षसम्म आफ्ना अभिलेखहरू सुरक्षित राख्नुपर्ने व्यवस्था छ। मूल्य वृद्धि कर प्रणालीमा, सबै कर प्रणालीमा चाहिँ 6 वर्ष कागजातहरू चाहिँ सुरक्षित रूपमा राख्नुपर्ने। अब मुद्दा पर्यो, अरू पर्यो, केही कुराहरू रहे भने उसले अभिलेख अब त्यो नटुङ्गीसम्म राख्नुपर्ने हुन्छ। त्यसैले सामान्यतया कारोबारको अभिलेख 6 वर्षसम्म राख्नुपर्ने हुन्छ। त्यो प्रसङ्ग पनि जोड दिनुहोस् कर प्रणालीमा। अनि अब त्यसपछि उसले कर विवरण बुझाएन, अब ढिलो बुझायो अथवा तोकिए बमोजिम गरेन भने तोकिए बमोजिम जरिवाना, शुल्क, ब्याज समेत लाग्छ भन्ने कुरा त भइहाल्यो। र अब यो मूल्य अभिवृद्धि कर प्रणाली भन्नु सबै के हो त भन्दा स्वयं कर निर्धारण प्रणाली बमोजिम नै करदाताले आफ्नो विवरण पेश गर्ने हो र यसमा स्वयं कर निर्धारण प्रणाली अवलम्बन गरिएको छ। यसको सार त त्यही नै हो। यदि अब त्यहाँ एउटा कन्डिसन लेख्नु पर्यो, यदि समयमा कर विवरण दाखिला भनेको अझ समयको कुरा प्रसङ्ग आउने भन्दा पनि तपाईँले कुनै करदाताले कुनै करदाताले त्यहाँ कर विवरण पेश नगरेमा, दाखिला नगरेमा त्यो छँदैछ, तर गलत विवरणहरू दाखिल गरेमा, कर चुहावट गरेमा, छली गरेमा, तपाईँले भाषा त के हो त, किन उसले अब कर अधिकृतको पार्टमा ल्याउनु, कुनै करदाताले कर छली गरेमा तथा चुहावट गरेमा, विवरणहरू झुट्टा विवरण पेश गरेमा, गलत अभिलेख राखेमा, त्यस्तो अवस्थामा कर अधिकृतले, कर प्रशासनले भने पनि हुन्छ, कर अधिकृतले भने पनि हुन्छ, कर अधिकृतले संशोधित कर निर्धारण गर्न सक्ने व्यवस्था छ भनेर भन्नु। कुन कन्डिसनमा? र कर अधिकृतले मूल्य अभिवृद्धि कर प्रणालीमा, सबै कर प्रणालीमा हो, कर अधिकृतले संशोधित कर निर्धारण गर्न सक्नेछ। करदाताले स्वयं कर निर्धारण गर्ने पद्धति छ, उसले आफ्नो कर आफै घोषणा गरेर तोकिएको समयमा पेश गर्नुपर्ने, आफ्नो कारोबारको अभिलेख राख्नुपर्ने, प्रमाणीकरण गर्नुपर्ने, त्यही अनुसारको विवरण बनाउनु पर्ने, अनि विवरण दाखिला गर्नुपर्ने र लाग्ने कर दाखिला गर्ने यो व्यवस्था कर र उसले आफ्नो कुनै पनि विवरण नढाँटिकन होइन सुस्पष्ट ढङ्गले दाखिला गर्नुपर्ने उसको जिम्मेवारी त हुँदै हो, कर्तव्य छँदैछ। यदि कुनै करदाताले कर छली गर्यो, कुनै झुट्टा विवरणहरू पेश गर्यो अथवा न्यून कर दाखिला गर्यो, कर दाखिला नै गरेन अथवा विवरण नै पेश गरेन भने त्यस्तो अवस्थामा कर अधिकृतले अथवा कर प्रशासनले संशोधित कर निर्धारण गर्न सक्ने व्यवस्था छ। र यसरी कर निर्धारण गर्दा, संशोधित कर निर्धारण गर्दा प्रमाणको भार कर अधिकृतमै रहने व्यवस्था छ। प्रमाणको भार भन्न खोजेको अर्थ के हो भने त्यसमा प्रमाण पुर्याउनु पर्ने, तिमीलाई यति कर लाग्ने हो, के छ तिमीलाई भन्ने होइन, त्यो पहिला उसलाई प्रमाण माग्ने होइन। पहिला त मैले यस्तो यस्तो प्रमाण भेटेँ, तिमीले यो झुक्क्याएको भन्ने कुरा मैले थाहा पाएँ, कहीँ भेरिफाई भयो अथवा तिम्रो कारोबारमा मिसम्याच भयो, तिमीले किनेको कुरा चाहिँ किनिन भन्यौ, अनि त्यसपछि तिमीले बेचेको कुरा बेचिन भन्यौ, बेचेको होइन भन्यौ, मैले अरूबाट चाहिँ अब लिङ्क गर्छ नि उसले त, अडिट गर्ने भयो, अरू करदाता गर्ने भयो, अथवा कुनै स्टेटमेन्ट उसले ब्याङ्किङ ट्रान्जेक्सनबाट हेर्न सक्छ, अथवा आयात व्यापार गरेको हो भने भन्सारको तथ्य तथ्याङ्कबाट थाहा हुन सक्छ। यसरी विविध आधारबाट त्यो सूचना उसले पाएको हुन्छ होइन। त्यसैले विभिन्न आधारबाट त्यो प्रमाणको भार कर अधिकृतमा रहन्छ। त्यो पहिला आफूले कर अधिकृतले, कर प्रशासनले प्रमाण जुटाएपछि मात्रै अनि उसलाई संशोधित कर निर्धारण गर्न सक्छ, अन्यथा कर निर्धारण गर्न सक्दैन। त्यसैले मैले भन्न खोजेको अर्थ के हो भने कर छली यस्तो भयो, चुहावट भयो भने संशोधित कर निर्धारण गर्न सक्ने र संशोधित कर निर्धारण गर्दा प्रमाणको भार कर अधिकृतमा नै रहने र त्यस्तो कर निर्धारण चाहिँ 4 वर्षभित्र गरिसक्नु पर्ने। संशोधित कर निर्धारण गर्दाखेरि तपाईँलाई कर विवरण दाखिला गर्नुपर्ने मितिले 4 वर्षभित्र संशोधित कर निर्धारण गर्नुपर्ने, गरिसक्नुपर्ने व्यवस्था छ जहिले पनि। र 4 वर्षभित्र जतिसुकै पटक पनि संशोधित कर निर्धारण गर्न सकिन्छ। 4 वर्षभित्र त्यस्तो कैफियतपूर्ण व्यवहार देखियो, बेहोरा देखियो, प्रमाण जुट्यो भने जति पटक पनि, त्यहाँ 1 पटक, 2 पटक, 3 पटक, 4 पटक भन्ने होइन, जति पटक पनि, तर त्यो ग्राउन्ड हुनु पर्यो, कुरा त आधार कारण हुनु पर्यो होइन, प्रमाण हुनु पर्यो। त्यस्तो अवस्थामा जति पटक पनि संशोधित कर निर्धारण गर्न सक्ने व्यवस्था छ। यो भयो, यसरी आउने। अब संशोधित कर निर्धारण गर्दाखेरि सम्बन्धित करदातालाई आफ्नो सफाई पेश गर्ने मुनासिब मौका दिनुपर्ने व्यवस्था छ। त्यहाँ छ सामान्यतया 15 दिनको उसलाई आफ्ना कागजात आफ्ना भनाइ राख भन्ने म्याद छ तोकिएको। त्यो तपाईँलाई अब संशय कर निर्धारण गर्दा 7 दिनको छ, त्यहाँ शङ्कास्पद अवस्था भयो केही भयो भने त्यो क्राइटेरिया छ। त्यसैले तपाईँलाई त्यो सबै कुरा छुट्याउनु पर्दैन, म्यादै नलेखे पनि केही बिग्रँदैन। तोकिए बमोजिम मनासिब मौका दिनुपर्ने, आफ्नो सफाइ पेश गर्नु। जसलाई कर लाउनु छ उसलाई त आफ्नो कुरा त प्रमाण त आफूले भन्यो, त्यो तैपनि त्यसमा उप चाहिँ तपाईँको केही भनाइ छ कि अथवा खण्डन केही छ कि भनेर आफ्ना प्रमाण छन् भने अथवा त्यसलाई खण्डन गर्ने यो होइन भन्ने लाग्छ भने तपाईँका केही कुराहरू देऊ, हुनसक्छ, भ्रममा हुन पनि त सक्छ नि कर अधिकृत, अथवा उसले भनिएका तथ्यहरू कुरा गलत हुन पनि त सक्छ नि, अरूले गलत लेखा राखेको हुनसक्छ भन्ने कुरा नहोला र, अथवा गल्ती नहुन सक्ला र, हुन सक्ला नि। ब्याङ्किङ ट्रान्ज्याक्सनमा पनि त गल्ती हुन सक्छ, त्यो एकाउन्टिङ इरर हुन सक्ला, अरू केही हुन सक्ला, अथवा अरू करदाताको ले गलत गरेको होला। त्यसैले सबै कुरा सही हुन्छ नि भन्ने त भएन। त्यसै कुनै किसिमको तिम्रो केही भनाइ छ भने पेस गर नि त, के हुन्छ त तिमीलाई, यसरी मैले त कर लाउन खोजेँ भनेर उसले चाहिँ हामीले लेख्ने भाषा चाहिँ के हो भने संशोधित कर निर्धारण गर्दा करदातालाई निजले सफाइ पेस गर्ने, आफ्नो सफाइ पेस गर्ने मनासिब मौका दिनुपर्ने व्यवस्था छ। कानुनी सिद्धान्तमा हियरिङ सुविधा फेसिलिटी भन्छ कि उसलाई सुनवाईको मौका दिनुपर्छ भन्छ कि आफ्नो मनासिब मौका दिनुपर्ने व्यवस्था छ। यति नै हो, अरू कुरा केही होइन, शब्द थियो। अब कर अधिकृतले गरेको संशोधित कर निर्धारण उप चित्त बुझेन, कर अधिकृतले गरेको कर निर्धारण उप चित्त नबुझेमा, उसले गरेको आदेश तथा निर्णय उप चित्त नबुझेमा, कर निर्धारण आदेश हुनसक्छ, अरू निर्णय हुनसक्छ, कर अधिकृतले कारोबार रोक्का गर्न सक्ने के दुनियाँ उसले गर्न सक्छ। त्यसैले कर अधिकृतले गरेको आदेश तथा निर्णय उप चित्त नबुझेमा, हैन, चित्त नबुझेमा 35 दिनभित्र आन्तरिक राजस्व विभागका महानिर्देशक समक्ष, होला आन्तरिक राजस्व विभाग समक्ष लेखे पनि हुन्छ, तर खास महानिर्देशक समक्ष 35 दिनभित्र प्रशासकीय पुनरावलोकन भन्छ है। प्रशासनिक तह भए हुनाले यसलाई पुनरावेदन भन्दैन, प्रशासकीय पुनरावलोकन भन्छ। प्रशासकीय पुनरावलोकनका लागि निवेदन दिन सक्ने व्यवस्था छ। पहिलो चरण के हो त भन्दा प्रशासकीय पुनरावलोकनका लागि निवेदन दिन सक्ने व्यवस्था छ। त्यहाँ थुप्रो कुरा हामी जोड्न सक्छौँ, तर तपाईँलाई त्यहाँ त्यो निवेदन दिँदा पनि के हो कसो हो त्यसका क्राइटेरियाहरू अरू भनौँला, तर सारमा यति सम्झिनुहोस् कि त्यहाँ निवेदन दिन सक्ने व्यवस्था छ। र निवेदन भनेको प्रशासकीय पुनरावलोकनको निवेदन उप महानिर्देशकले सामान्यतया 60 दिनभित्र निर्णय गर्नुपर्ने व्यवस्था छ। कर अधिकृतले गरेको निर्णय उप चित्त बुझेन, आन्तरिक राजस्व विभागको महानिर्देशक उप प्रशासकीय पुनरावलोकनको लागि निवेदन दिन सक्ने व्यवस्था छ, 35 दिनभित्र दिन पर्यो। र त्यो निर्णय, त्यो भनेको निवेदन परेको 60 दिनभित्र महानिर्देशकले निर्णय गरिसक्नुपर्ने व्यवस्था छ सामान्यतया। अब भएन कि भने के हुन्छ, फेरि त्यसपछिको अवस्था के भने महानिर्देशकले समयमा निर्णय नगरेमा, 60 दिनभित्र निर्णय गरिदिनु भएन महानिर्देशकले नगरेमा, तथा निजले गरेको महानिर्देशकले गरेको निर्णय उप चित्त नबुझेमा राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न सक्ने व्यवस्था छ। त्यसैले प्रशासनिक निकायमा प्रशासकीय पुनरावलोकन भनिन्छ, न्यायिक निकायमा पुनरावेदन भनिन्छ है। त्यसैले न्यायिक निकायको शब्द प्रयोग गर्दा न्यायिक निकायमा, न्यायाधिकरणमा, अदालतमा चाहिँ पुनरावेदन शब्द प्रयोग हुन्छ तपाईँलाई, हैन। र प्रशासकीय निकायहरूमा गरिनेलाई प्रशासकीय पुनरावलोकन भनिन्छ, अर्थ त्यो हो। त्यसैले प्रशासकीय पुनरावलोकन आन्तरिक राजस्व विभाग समक्ष र त्यस उपरको निर्णय उप चित्त नबुझेमा वा समयमा निर्णय नगरेमा राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न सकिने व्यवस्था छ। र राजस्व न्यायाधिकरणले गरेको निर्णय सामान्यतया अन्तिम हुन्छ। यो कर निर्धारणका सन्दर्भमा राजस्व न्यायाधिकरणले गरेको निर्णय चाहिँ अन्तिम हुन्छ। राजस्व न्यायाधिकरण भनेको अब त्यसको गठनको सन्दर्भमा फेरि राजस्व न्यायाधिकरण ऐनमा व्यवस्था गरेको छ, त्यो अनुसार चाहिँ त्यो 3 सदस्यीय रहन्छ, सरकारले तोक्ने हो। त्यसमा कानुन सदस्य भनेको न्यायिक एउटा न्यायाधीश अध्यक्ष रहने, सरकारले तोकेको उच्च अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा त्यो गठन हुने व्यवस्था छ। त्यसैले उच्च अदालतको न्यायाधीशको सरकारले तोकेको, नेपाल सरकारले तोकेको उच्च अदालतको न्यायाधीश को अध्यक्षतामा राजस्व सदस्य र लेखा सदस्य, हैन, एक राजस्व सदस्य र एक लेखा सदस्य रहने व्यवस्था छ। त्यो कमिटीतिर अहिले हामी जाँदैनौँ। मैले यहाँ तपाईँलाई प्रसङ्ग आउँदाखेरि सबै ठाउँमा राजस्व न्यायाधिकरण भने के रहेछ भन्दाखेरि त्यो एउटा छुट्टै संरचना हो, त्यो संरचनामा न्यायाधीश तोक्ने काम, त्यसका सदस्य तोक्ने काम, त्यसको न्यायाधीश अध्यक्ष हुनुहुन्छ र राजस्व सदस्य कम्तीमा पनि राजपत्राङ्कित द्वितीय भनेको त्यहाँ राजस्वको राजपत्राङ्कित द्वितीय श्रेणी र लेखाको राजपत्राङ्कित द्वितीय श्रेणीको सदस्यहरू रहने व्यवस्था भनेर तोकिएको छ। अर्थ त्यति मात्रै हो। र त्यो प्रसङ्गमा अहिले तपाईँले अरू कुरा जानिरहनु पर्दैन, अरू लेख्नु त्यहाँ भ्याइँदैन, अरू कुरा गर्दिनँ। राजस्व न्यायाधिकरणमा पुनरावेदन लाग्छ र त्यो राजस्व न्यायाधिकरणको निर्णय चाहिँ फैसला अन्तिम हुने व्यवस्था छ सामान्यतया। अब त्यहाँ सामान्यतया अन्तिम हुने भनेको अरू यो कानुनी प्रक्रियामा के हुन्छ भने यदि हेर्नुपर्ने बुझ्नुपर्ने प्रमाण नबुझेको, क्षेत्राधिकार उल्लङ्घन गरेको, नबुझ्नुपर्ने प्रमाण बुझेको जस्ता कुराहरू भए भने त्यो अवस्थामा सर्वोच्च अदालतमा पुनरावेदन गर्नका लागि अनुमतिका लागि निवेदन दिने, अनुमति माग्नुपर्ने, अनुमतिका लागि निवेदन दिन सकिने र यदि सर्वोच्च अदालतले अनुमति दिएमा, सर्वोच्च अदालतले अनुमति दिएमा पुनरावेदन गर्न सक्ने, सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने व्यवस्था छ। त्यो तोकिएको ग्राउन्डमा मात्रै, नत्र सामान्यतया राजस्व न्यायाधिकरणको फैसला नै अन्तिम हुन्छ, निर्णय नै अन्तिम हुन्छ। र राजस्व न्यायाधिकरणमा अब प्रशासकीय पुनरावलोकनबाट जाने भयो हुनाले त्यसमा करदाता नै जाने भयो र राजस्व न्यायाधिकरणले गरेको निर्णय उप सर्वोच्चमा अनुमति माग्ने बेलामा सरकार पनि जान सक्छ, भनेको कर अधिकृत पनि जान सक्छ, करदाता पनि जान सक्ने स्थिति रहन्छ। दुवै पक्ष आफूलाई चित्त बुझेन भने दुवै पक्ष जान सक्छन्, त्यही हो। र अब यो त्यहाँ पुनरावेदन प्रशासकीय पुनरावलोकनमा का लागि निवेदन दिँदा अहिले 1/4 25% त्यहाँ जमानत राख्नुपर्ने व्यवस्था हुन्छ। पुनरावलोकनको लागि निवेदन दिँदा, पुनरावलोकनका लागि प्रशासकीय पुनरावलोकनका लागि निवेदन दिँदा त्यहाँ 1/4 जमानत भन्न खोजेको अर्थ त्यहाँ ग्राउन्ड छ जेमा हामीलाई विवाद छ, अविवादित कर छ, कर निर्धारणमा चित्त बुझेको कुरामा चाहिँ सबै कर दाखिला गर्नुपर्छ। जुन विवाद छ, जुन जुन इस्यु उप हामी जुन जुन कोलम उप प्रशासकीय पुनरावलोकनमा जाँदैछौँ, त्यो जाँदै गरेको इस्युसँग सम्बन्धित कर जरिवाना जे जे रकम छ त्यहाँ भनिदिएको छ। अब त्यहाँ तोकेको अविवादित कर तथा जरिवानाका रकमहरू पुरै दाखिला गरेर जुन विवादित कर रकमका बारेमा प्रशासकीय पुनरावलोकनमा गएको अवस्था हो अथवा गरिने हो, त्यसको 1/4 रकम धरौटी राख्नुपर्ने व्यवस्था छ भनेको छ। त्यसैले जमानत राखेर अथवा धरौटी राखेर मात्रै प्रशासकीय पुनरावलोकन गर्न सकिने व्यवस्था छ भने राजस्व न्यायाधिकरणमा 50% धरौटी राख्नुपर्ने व्यवस्था छ। त्यो 50% धरौटीमा आन्तरिक राजस्व विभागमा जुन कार्यालयमा राखिएको धरौटी हो त्यो धरौटी समेत गणना हुन्छ र 50% बाँकी जे जति छ भनेको 25 यदि पहिले राखिया छ भने 25 अर्को थपेर राजस्व न्यायाधिकरणमा चाहिँ पुनरावेदन गर्नुपर्ने व्यवस्था छ। यति हो। कहिले कहिले जमानतको पाठ पनि यसो सम्झिनुभयो भने तपाईँलाई 1/4 जमानत राख्नुपर्ने, त्यहाँ 50% जमानत राख्नुपर्ने लेखे हुन्छ। त्यहाँ अविवादित करको यसको यो दाखिला गर्दा बाँकीको भन्नु पर्दैन। अब मुद्दासँग सम्बन्धित जति रकम छ त्यसैको 25% भन्ने स्वतः बुझ्छ। त्यो पनि तपाईँले अरू कुरा केही गर्नु पर्दैन, धेरै कुरा ग्रन्थमा लेख्नु पर्दैन, इसारा बुझिहाल्छ जाँचकीले। तपाईँको कपी जाँच्ने मान्छे विज्ञ नै हुन्छ, त्यसैले चिन्ता गर्नु परेन। र त्यसैमा पनि अब यो जुन खण्डको कपी छ त्यो चाहिँ राजस्व प्रशासनसँग जानकारी भएकै मान्छेलाई जाने हो भनेपछि त आर्थिक प्रणाली राजस्व प्रशासनको उसलाई नलेज हुन्छ, इसारा गर्दा पुगिहाल्छ। त्यसैले प्रशासकीय पुनरावलोकनका लागि निवेदन गर्दा 1/4 जमानत राख्नुपर्ने तथा न्यायाधिकरणमा पुनरावेदन गर्दा 50%, राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्दा 50% जमानत राख्नुपर्ने व्यवस्था छ मात्रै लेखे हुन्छ, केही गर्नु पर्दैन। र यही हो तपाईँलाई एउटा टोटल सिस्टममा। र अब कर अधिकृतले कसैले समयमा कर तिरेन, कर बक्यौता रह्यो, कर दाखिला गरेन, कर निर्धारण गर्न त सक्यो, तर उनले कर दाखिला गर्नका लागि समयमा तिर्न विवरण दाखिला गर्यो तर कर तिरेन भने कर अधिकृतले उसको कारोबार रोक्का गरेर, उसको चेथा रोक्का गरेर, ब्याङ्क खाता रोक्का गरेर समेत रोक्न सक्ने भनेको ती गर्न सक्ने र त्यसबाट असुल गर्न सक्ने अधिकार कर अधिकृतलाई रहन्छ। भनेको बक्यौता यदि रह्यो, त्यसलाई बक्यौता भन्छ, बाँकी रहेको रकमलाई बक्यौता रहन्छ। बक्यौता रकम यदि कर बक्यौता रहेमा, मूल्यवृद्धि कर, आयकर, अन्तशुल्क सबै कर बक्यौता रहेमा, त्यस्तो कर बक्यौता भनेको कर दाखिला नगरेमा तथा बक्यौता रहेमा कर अधिकृतले सम्बन्धित करदाताबाट विभिन्न माध्यमबाट कर असुल गर्न सक्ने अथवा विभिन्न कारबाही प्रक्रियाद्वारा कर असुल गर्न सक्ने व्यवस्था छ। भने के के कारबाही भन्दा उसले कहीँ भुक्तानी लिन, कहीँ कसैले उसले त्यही कार्यालयबाट भुक्तानी लिने रहेछ, अरू कार्यालयबाट रहेछ भने भुक्तानी रोक्का गरेर अनि तपाईँलाई भुक्तानी दाखिला गर्न लगाएर, अर्को कार्यालयमा छ भने कहीँ कतै निकायमा छ भने त्यहाँ दाखिला गर्न लगाएर त्यो रोक्का गरेर, अनि तपाईँलाई ब्याङ्क खाता रोक्का गरेर, जेठा रोक्का गरेर, अनि रोक्का गरेका कुराहरू चाहिँ त्यो रोक्का गरिसकेपछि त उसले लिलाम गर्ने हो, त्यो लिलाम गरेर समेत कर असुल गर्न सक्ने व्यवस्था कर त्यसलाई मुद्दा दायर गरेर, मुद्दा दायर गर्न पनि सक्छ कर अधिकृतले, मुद्दा दायर गरेर उसको विदेशमा जाने राहदानी रोक्का गरेर कारोबारलाई निलम्बन गरेर अब दुनियाँ त्यो उसले कानुनी कारवाही गर्न सक्छ। त्यसैले कानुनी कारवाहीद्वारा कर असुली गर्न सक्ने व्यवस्था छ र त्यो कर असुली गर्ने कानुनी कारवाही चाहिँ यी हुन् भनेर भन्न सक्नुहुन्छ। यो पनि तपाईँलाई मूल्य अभिवृद्धि कर प्रणालीको एज ए होल कुरा तपाईँलाई जान्नुपर्ने कतिसम्म हो, भित्रका कुरा कति पढ्नुपर्ने हो भन्ने तपाईँलाई परेको छ नि, हो त्यतिसम्मका कुरा जान्नुभयो भने यी समग्र कुरालाई हामीले ल्याइसकेपछि अब मूल्य अभिवृद्धि कर प्रणाली भित्र हामीले अलिकति संरचना आज कुल कर राजस्वमा मूल्य अभिवृद्धि कर लाई अब नीतिगत हिसाबले भन्ने हो भने सरकारले मूल्य अभिवृद्धि करलाई समग्र कर प्रणालीको मेरुदण्डको रूपमा विकास गर्ने नीति लिएको छ र यसमा मूल्य अभिवृद्धि कर प्रणाली सुधारका लागि हैन बिल बिजकहरू लिने दिने कुरामा अरू कुरामा एकदम अब अभियान चालेको छ। मूल्य अभिवृद्धि कर प्रणालीको लागि संस्थागत सुधार, प्रेमो सुधार प्रक्रियामा जोड दिएको छ। गफ दिन त भने तपाईँले प्रेमो सुधार भनेर प्रक्रियागत सरलीकरण गर्ने, सङ्गठनको विस्तार गर्ने, करदाताको हामीले जुन नीति भनेका छौँ नि ती नीतिहरू नै अख्तियार गरेको छ। यी कुरा हामीले भन्नु पर्यो र विशेषतः मूल्य अभिवृद्धि कर प्रणालीलाई नै समग्र कर प्रणालीको मेरुदण्डको रूपमा विकास गर्ने, यसको आधुनिकीकरण त सबैको हो, यसको पनि यसो फुर्को जोड दिए हुन्छ। तपाईँले यसको साङ्गठनिक विस्तार, व्यवस्थापकीय सुधार, कार्यविधिगत सरलीकरण र कर कानुनको परिपालना होइन, मूल्य अभिवृद्धि कर कानुनको परिपालनामा विशेष जोड दिएको छ। यही भन्ने त भने सचेतनामा जोड दिएको छ, यो गरेको छ, राम्रो कुरामा जोड दिएकै त छ होइन, अपस गर्ने कुरामा त जोड दिएकै छ भनेर गफ मिलायो हुन्छ, टन्न लेख्न मन लाग्यो भने त्यहाँ कथाले माग्यो भने अलिकति, होइन भने छोटो बनाउने, कथाले माग्न थाल्यो भने अलिक धेरै तन्काउने, अथवा अरूतिरको जानकारी आएन भने यसो यतातिर अलिअलि झोल हाल्ने तरिका त त्यही नै हो, त्यो तरिका मिलाउने। अनि यति कुरा भइसकेपछि अहिले नेपालमा अब कार्यान्वयनको अवस्था समेत हेर्ने हो भने नम्बर 1 होइन, समग्र कर राजस्वमा करिब 1/3 होइन, 1/3 राजस्व मूल्य अभिवृद्धि करबाट सङ्कलन हुने व्यवस्था छ भनेर भन्ने। र मूल्य अभिवृद्धि कर चाहिँ तपाईँलाई यति जानेपछि मलाई लाग्छ मूल्य अभिवृद्धि कर प्रणाली अब त्यसका समस्या समाधानका उपाय अन्यत्र जहाँ हो त्यही हो, त्यो कुनै चिन्ता हुँदैन। यो स्ट्रक्चरमा तपाईँले पढ्नुपर्ने कुरा यति हो। यो कुरा जान्नुभयो भने र सायद पर्मिलाजीले व्यक्त गरेका कुराहरूमा पनि त्यहाँ प्लस जुन वित्तीय हस्तान्तरणका कुरा समेत उहाँले लेख्नु भएको छ, त्यो नलेख्दा पनि त्यति आपत्ति हुँदैन, लेखेर पनि राम्रै हुन्छ, प्लस भ्यालुएड हुन्छ र मेजर कुरा यी छुट्नु हुँदैन। त्यसैले यहाँ रजिस्ट्रेसन पूर्वदेखि रजिस्ट्रेसन जुन रिटर्नसम्मका, जुन रिटर्न भनौँ अथवा त्यसको रिभ्यूसम्मका कुरा भनौँ न होइन, एडमिनिस्ट्रेटिभ रिभ्यू अथवा जुडिसियल रिभ्यूसम्मका कुराहरूमा registration pre registration to post रिटर्नसम्मका कुराको समग्रता कर प्रणालीले जनायो होइन। दर्ता पूर्वदेखि तपाईँलाई त्यो कर दाखिला पश्चात अथवा कर विवरण दाखिला पश्चातका कार्यहरूको समग्रतालाई हेऱ्यौँ, त्यसको प्रेमलाई समेट्यौँ, कर प्रणालीभित्र यो कुरा ल्यायौँ, त्यही भित्रका गन्थन मन्थन तपाईँले कम्तीमा नेपालको अब अलिकति सुरुवातदेखि जानेपछि मूल्यवृद्धि कर प्रणालीमा यति जान्नुभयो भने संसार हुन्छ। यहाँभन्दा बढी अरू कुरातिर तपाईँले ध्यान दृष्टि, यो त मैले ब्रह्माण्ड बताइदिएँ तपाईँले, र यो भित्र रहेर आफूले पस्कन सकेका भ्याएका कुराहरूलाई सिस्टमेटिकली पस्कनु पर्ने हुन्छ। यति हो मूल्य अभिवृद्धि कर प्रणाली। र हुबहु यही स्ट्रक्चरमा तपाईँलाई आयकर प्रणाली पनि, अन्तशुल्क प्रणाली पनि र भन्सार प्रणाली पनि हो। अलिकति बेहोरा फरक हो, अर्थ फरक र त्यसको प्रशासन रूपमा प्रशासन संरचना, त्यसको चाहिँ सबै प्रशासकीय पुनरावलोकन, पुनरावेदन, त्यसको लेखा सबै अरू नेचर एउटै हो होइन। उही कर अवधि मात्रै त्यहाँ आयकरमा आयकर अवधि भन्छ, अलिक त्यसको परिचयमा आउला, अनि अन्तशुल्कमा अलिकति फरक किसिमका त्यहाँ भौतिक नियन्त्रण प्रणाली, स्वयं निष्कासन प्रणाली भने जस्ता र तोकिएका सीमित वस्तु तथा सेवाको कारोबारमा त्यो अन्तशुल्क लाग्छ भन्ने विषयवस्तुका कुरा, त्यो कुरा बाहेक हिस्साको कुरा हामीले बुझेकै छौँ। अनि भन्सारमा अलि पृथक त्यसको प्रशासन फलानु निकायले गर्छ भन्ने बाहेक सबै कुरा हुबहु एउटै हो, त्यहाँ कहीँ कतै केही पनि फरक छैन। त्यसैले एउटै स्ट्रक्चरमा एउटै अब उही तपाईँलाई भन्छ नि, a successful manager does not do different things but does the things differently भन्ने जस्तो तपाईँ पनि एउटा सक्सेसफुल क्यान्डिडेटका हिसाबले, कम्प्युटरका हिसाबले, सबै हिसाबले धेरै कुरा गर्ने होइन, एउटै चिजलाई धेरै ढङ्गले चाहिँ गर्ने हो। त्यसैले यहाँ तपाईँलाई जुन कर प्रणाली सोधोस् अति सम्भाव्य यही होला होइन। भन्सार प्रणाली नेपालको के छ अथवा मूल्य अभिवृद्धि कर प्रणाली के छ भन्यो भने यही कुरा भोलि यति जानिसकेपछि तपाईँलाई जस्तो प्रश्न जहाँबाट आए पनि तपाईँलाई केही खाँचो रहँदैन होइन। सार चाहिँ यति बुझ्नुभयो भने र लेख्नुपर्छ, मैले यति कुरा जान्नु पर्दो रहेछ भन्ने दायरा बुझ्नुभयो भने है, यही परिवेशमा रहेर तयार गर्नु होला। र अब म आयकरको बारेमा केही कुरा भन्छु। आयकर भनेको अब यो आयमा आधारित, वास्तवमा आयकर भनेको आयमा आधारित कर त भयो। सिधा भन्दा त आय भनेको तपाईँले आय के के आय हुन्छ भन्दा रोजगारीको आय होला, यी सबै कुरामा आउला। हामीले आयमा आधारित कर नै आयकर हो भनेर हामीले भन्यौँ। आयमा आधारित कर सबैभन्दा प्राचीनतम कर हामीले भन्यौँ र यसलाई अन्तिम करको रूपमा पनि लिन्छौँ। अरू कर प्रारम्भिक कर हुन्छन्, यो चाहिँ अन्तिम कर पनि हो र वास्तविक कर पनि हो। यति कुरा त तपाईँले भनिदिए भइगयो परिचय लिने बेला होइन। अरू कुरा प्रगतिशील कर हो, प्रत्यक्ष कर हो, यो पनि भन्यौँ। हामीले प्रगतिशील कर नाम दिन सक्छौँ। सबैभन्दा प्राचीनतम संसारमा करको जन्म नै आयकरबाट भयो र यो आयकरको सुरुवात परम्परागत रूपमा राज्यसँगै भयो। आयकरको सुरुवात राज्यसँगै भयो। अब हिजो कृषि पशुपालन को अवस्था थियो, मत्स्य पालन थियो भने प्रारम्भमा कृषि पशुपालन र मत्स्य पालनबाट जे आय हुन्थ्यो त्यसमा कर लाग्थ्यो। किन? राज्य चलाउनका लागि स्रोत जुटाउनै पर्यो। स्रोत जुटाउने एउटा आधार के हो त भन्दा अब करकै माध्यमबाट भएको भनेर सहजै अनुमान गर्न सकिन्छ। एउटा पार्ट मैले यो किन प्रसङ्ग ल्याएँ भने तपाईँलाई जे कुराको कर प्रशासनको कुरा गरेको छु त्यो आयकर प्रशासनकै हो। तपाईँले लिच्छवी कालमा चाहिँ कुथेर सुल्ली लिङ्गल मापचोक अड्डा मध्ये कुथेर अड्डाको काम तिरिकर को भनेर पढ्नु भएकै छैन, भाग भोग कर भनेर। अब त्यो नालीबेली त्यतातिर जानु पर्दैन, राज्यसँगै सुरु भयो, नेपालमा नै राज्यसँगै सुरु भयो। र हाम्रो त प्रमाणिक इतिहासै लिच्छवी काल भयो हुनाले लिच्छवी काललाई नै प्रमाणिक कालको रूपमा जब भन्छौँ भने त आखिर यहाँ ओरिजिनदेखि नै सुरु भएर रहेछ भन्ने त स्वतः बुझ्यो नि। त्यसैले लिच्छवी कालमा कुथेरको काम जब तपाईँले बुझ्नुहुन्छ भने त्यो कुथेर अड्डाको काम भनेकै जुन तिरिकर भनेका छौँ, भाग भोग कर र भाग भनेको कृषिमा लाग्ने कर, भोग भनेको पशुपालनमा लाग्ने कर, वाणिज्यमा लाग्ने करलाई कर भनेर नाम दिएको थियो। भनेपछि त्यो त विभिन्न कारोबारमा नाम विभिन्न नामले होला, तर त्यही नै हो आयकर भनेको। जे जे आय छ त्यो आयमा कृषिबाट आय हुनेलाई भाग भन्यौँ, कृषि आयमा लाग्ने करलाई, पशुपालनबाट हुने करलाई चाहिँ भोग भन्यौँ होइन।
फेरि पशुलाई भोग दिने भए हुनाले भन्ने अर्थमा होइन नि, अब नाम राख्थ्यो होइन, भाग, भोग र कर यी तिनवटा नामका त्रिकरको प्रशासन त त्यसले गर्थ्यो भन्ने इतिहास त हामीसँगै छ। त्यसैले तपाईँलाई आयकर भनेको सबैभन्दा प्राचीनतम कर हो, आयमा आधारित कर हो र परम्परागत रूपमा यो राज्यसँगै जोडिएको सुरु भएको। र परम्परागत रूपमा अब मत्स्य पालन गर्ने ठाउँमा अब हामी कहाँ मत्स्य पालनको सन्दर्भ नहुँदा मत्स्य पालनको कुरा भएन, सामुद्रिक करमा त मत्स्य पालन हो र कृषि पालन, पशुपालन तथा मत्स्य पालन यो त प्रारम्भिक पेसा नै हाम्रो आर्थिक जीविकोपार्जन नै राज्यको यही नै हो र मानिसको समग्र क्रियाकलापमा त्यसैले यसमा आधारित भएको पाइन्छ। र नेपालको प्रामाणिक इतिहासदेखि नै करको व्यवस्था, आयकरको व्यवस्था भएको उल्लेख छ। अनि लिच्छवी कालको त्रिकर यो प्रसङ्ग कहिलेकाहीँ इतिहास कोट्याउनु पर्दाखेरि प्रादुर्भावको प्रसङ्ग आयो भने त्यो विकासको कुरा त 11 लहरसँगै सबै कुरा भएकै छ। र अब तपाईँलाई परम्परागत रूपमा त यो भयो। आधुनिक कर प्रणालीको सुरुवात, आयकर व्यवस्थापनमा आधुनिक कर प्रणालीको सुरुवात स्वयं कर निर्धारणको आर्थिक उदारीकरणसँगै जनमैत्री कानुनसँगै यो कुरा भने भइगयो, त्यही हो संसारमै भएको कुरा। र नेपालमा आधुनिक कर प्रणालीको सुरुवात अब तपाईँ परम्परागत रूपमा हुँदै आयो भन्यौँ, यो भयो ऊ भयो भन्यौँ, यस्ता कुरा त भनौँला, तर अब अहिले पछिल्लो समयमा आधुनिक रूपमा भन्ने बित्तिकै शासनमा उदारीकरण, लोकतान्त्रिकरण भन्ने बित्तिकै अब 7 सालभन्दा अगाडिको कर प्रशासनलाई परम्परागत कर प्रशासन नै भन्छौँ। शासनमा उदारीकरण थिएन, लोकतान्त्रिकरण थिएन, जनमैत्री कानुनी व्यवस्था थिएन, आधुनिक बजेट प्रणाली थिएन। त्यो बेलासम्मको कर प्रणाली परम्परागत कर प्रणाली नै हो। र जब आधुनिक कर प्रणालीको सुरुवात 2007 पछि मात्रै भयो र त्यसमा पनि आधुनिक पनि कहिलेसम्मको आधुनिक त त्यो पनि स्वयं कर निर्धारण थिएन। तपाईँलाई एउटा ढङ्गको आधुनिक पनि अब त्यो पनि कुनलाई आधुनिक भन्ने त्यस्ता प्रसङ्ग पनि छन्। त्यसैले सामान्यतया यी प्रसङ्गलाई हेर्ने हो भने 7 साल पूर्वको कर प्रणालीलाई हामी परम्परागत कर प्रणाली र 2007 पछिको कर प्रणालीलाई आधुनिक कर प्रणालीको रूपमा लिन्छौँ भनेर पनि यो प्रसङ्ग तपाईँलाई जोडिदियो। र अब विशेषतः आयकर को अहिले आधुनिक रूपमा आयकरको सुरुवात, आयकर कानुन पहिलोचोटि कहिले ल्याइयो त? तपाईँलाई यो पहिलो कुरोलाई नेपालको विकासक्रम जान्नुपर्ने सन्दर्भमा त्यसलाई याद गर्ने। 2016मा आर्थिक ऐन 2016बाट आधुनिक रूपमा आयकरको सुरुवात भएको हो भनेर तपाईँले आर्थिक ऐन 2016 सम्झाउनुपर्छ। र त्यही 16 अनुसार व्यापार तथा मुनाफा कर ऐन 2017का कुरा पनि प्रसङ्ग आउँछन्, धेरै कुरा पढ्नुपर्ने हुन्छ। र विशिष्टीकृत रूपमा आयकर ऐन चाहिँ 2019मा नेपालमा पहिलोचोटि आयकर ऐन भनेर 2019मा व्यवस्था भयो होइन। र पछि आयकर ऐन 2031 होइन, त्यसलाई पनि संशोधन गरेर 2031का प्रसङ्ग ल्याउने। यही प्रसङ्गमा तपाईँले अलिकति जान्नुपर्ने कुरा यो। र अहिले त्यो 2031लाई पनि अब त्यो बेलासम्म स्वयं कर निर्धारण पद्धति थिएन र 2058 आधुनिक कर प्रणालीको भयो र त्यो चाहिँ 2058 पूर्व आयकरमा स्वयं कर निर्धारण प्रणाली थिएन। मूल्य अभिवृद्धि कर सुरुवातदेखि नै स्वयं कर निर्धारण प्रणालीमा आधारित हो, 52-54 सालदेखि नै अथवा 52मा ऐन नियम आउँदा नै भने आयकरमा स्वयं कर निर्धारण प्रणाली यो नवीन अहिलेको वर्तमान आयकर ऐनसँगै स्वयं कर निर्धारण प्रणाली लागू गरिएको हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। 2000 अहिलेको आयकर ऐन 2058 र नियमावली 2059 अहिले कार्यान्वयनमा रहेका छन्। यति कुरा आयकरको बारेमा थप कुरा बुझ्ने यही। र अब आयकरको मूल्य अभिवृद्धि करको जस्तो एकल दर हुँदैन, आयकरमा त विभिन्न दरहरू हुन्छन्, बहुल दर हुन्छ। तर सामान्यतया अब तपाईँलाई यो आयकरमा आयका स्रोतहरू अहिले हाम्रो आयकर ऐनले चार प्रकारका स्रोतहरूको व्यवस्था गरेको छ। आयका स्रोतहरू चार प्रकार, चारवटा स्रोतहरूलाई उल्लेख गरेको छ: रोजगारी, व्यवसाय, लगानी र आकस्मिक लाभ। चारवटा क्षेत्र के हुन् त भन्दा रोजगारी, व्यवसाय, लगानी र आकस्मिक लाभ, यिनै आयका स्रोतहरू छन्। र आयका अब कतिपय आयकरमा छुटका व्यवस्थाहरू गरिएको छ, होइन, एउटा निर्दिष्ट आयहरूमा छुटको व्यवस्था गरिएको छ, विभिन्न किसिमका दरहरूको व्यवस्था गरिएको छ। निकासी आयकमा एउटा पृथक दर छ। त्यसपछि विभिन्न किसिमका होइन उद्योग कल कारखानाहरूका लागि दुर्गम क्षेत्र विशेषका हिसाबले विभिन्न हिसाबले आयकरमा छुटका प्रावधान, कर छुटका प्रावधानहरू राखेका छन् होइन। मूल्य अभिवृद्धि करमा कर छुटको विषय चाहिँ त्यहाँ निर्दिष्ट समूहलाई तोकिएको छ, त्यो समूहको कारोबारमा, वस्तु सेवाको कारोबारमा कर नलाग्ने भनिएको छ। यहाँनिर समग्र आयमा, सामान्यतः समग्र आयमा कर लाग्छ र करमा विभिन्न हिसाबका छुट तथा सहुलियतहरूको समेत व्यवस्था गरिएको छ भनेर भन्ने हो। र करका दरहरूमा अहिले नेपालको एउटा सामान्य करको दर आयकरका सन्दर्भमा त्यो कर्पोरेट ट्याक्स रेट भन्छ कि भाइ बहिनीहरू, एउटा सामान्य करको दर कति छ भन्यो भने त तपाईँलाई सामान्य करको दरको रूपमा 25% रहेको छ। एउटा सामान्य करको दर भनेको व्यापार व्यवसायमा हुने करको दर चाहिँ 25% हो। 25% आयमा कर लाग्छ कि भनेको टोटल आय जति छ, मुनाफा जति छ, व्यावसायिक मुनाफा, त्यो मुनाफामा कर लाग्ने। अब पारिश्रमिक रोजगारीको आयमा त्यस्तो कुरा भएन होइन, त्यसको पृथक व्यवस्था छ। अनि सामान्यतया आयकर भन्ने बित्तिकै यो व्यापारिक मुनाफामा लाग्ने करलाई आय भन्ने बित्तिकै व्यवसाय करलाई बुझिन्छ। त्यसैले त्यो व्यवसाय करका हिसाबले भन्ने हो भने करको दर चाहिँ 25% छ। त्यसैमा पनि निकासी मूलक उद्योगहरूलाई अथवा उद्योगको हकमा तपाईँलाई 20%को सामान्यतया उद्योगको हकमा, सामान्य उद्योगको उत्पादनमूलक उद्योगको हकमा चाहिँ 20%को त्यो छ। त्यसपछि केही विशेष उद्योगहरू तथा विशेष उद्योग तथा जुन भनौँ न मदिराजन्य सुर्तीजन्य उद्योगहरू तथा ब्याङ्क एवं वित्तीय संस्थाहरूको लागि 30%को करको दर रहेको छ। यस्ता करको दरमा कहिलेकाहीँ कुरा गऱ्यो भने खालि यसमा ऊ भन्नु पर्दैन, त्यो त अथाह जति वर्गीकरण पनि गर्न सक्छौँ। सामान्यतया ब्याङ्क तथा वित्तीय यो बिमाको लागि चाहिँ 30%को करको दर, सामान्य व्यवसायको लागि 25% करको दर, उद्योगको लागि चाहिँ 20%को सामान्य करको दर तोकिएको छ। त्यसैमा पनि विभिन्न छुट सहुलियतहरूको व्यवस्था छ।
केमा पर्छ?
र निकासी आयमा पनि 20% कर लाग्ने, आयकर लाग्ने व्यवस्था गरिएको छ भनेर हामीले यसरी भन्न सक्छौँ।
कुनमा पर्छ?
र अरू थुप्रो कुराहरू हुन्छन्, त्यसमा अहिले तपाईँ त्यता भित्र छिर्नु पर्दैन। यो कर प्रणालीमा तपाईँलाई त्यो भित्र छिरेर कर छुटका सुविधाहरू के हो कसो हो भनेर यहाँ आउने होइन, होइन, थुप्रो छ, कति छ कति त्यो भित्र त। यो त अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ कि तपाईँलाई यो आयकर करभित्रको पनि सबैभन्दा जटिल कर आयकर, अनि आयकरलाई हजार जिब्रो भएका शेषनागले पनि वर्णन गर्न सक्नुहुन्न भनेर भनेको यो अहिले हामीले चलन चलेको चाहिँ अल्बर्ट आइन्स्टाइनले भन्नुभयो पहिले चाहिँ। र उहाँले चाहिँ यदि आयकर मैले बुझेको भए, उहाँलाई त्यो बेलाको कर प्रशासनले अलिअलि उहाँले दुःख पाउनु भएको रहेछ, उहाँले कहीँ व्यक्त गर्नुभएको थियो। र यदि यो संसारमा मैले यत्रो आविष्कार गरेँ, मैले कर प्रशासन जानेको भए त म ईश्वर नै बन्थेँ भन्ने उहाँले व्यक्त गर्नुभएको छ। र यो हजार जिब्रो भएका शेषनागले पनि यो कर बुझ्दैनन्, आयकर बुझ्दैनन्, त्यति जटिल रहेछ र त्यति किसिमको यो गाह्रो विषय रहेछ। मलाई वैज्ञानिक आविष्कार गर्न कुनै असहज भएन, मैले त्यति सहज ढङ्गले बुझेँ र मैले कर चाहिँ बुझ्न सकिनँ यत्रो आविष्कार गर्ने मान्छेले, र यो अरूले पनि बुझ्ने स्थिति चाहिन्छ भनेर उहाँले त्यो किसिमको एउटा प्रोजेक्सनमा हरेक किसिमको एउटा होइन नेचुरल साइन्सको हिसाबमा उहाँले दुनियाँ त्यत्रो आविष्कार गरेको मान्छे उहाँले भन्नुभएको छ। उहाँकै बेलादेखि हो यो, उहाँकै कोट गरेर अनि अरूले लेख्ने हो नि अहिले। अनि हजार जिब्रो भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन् भन्ने हो। हामी त धेरै स्वस्थानीमा सुन्छौँ होइन, त्यस्तै हो। यो चाहिँ त्यहीँबाट सुरु भयो। करको इन्ट्रेस्टिङ इतिहासहरू पढ्न पाइन्छ कि। त्यसैले आयकरको सन्दर्भमा तपाईँलाई एकदम यसको अन्तिम करका रूपमा छ, मूल्य अभिवृद्धि कर, अन्तशुल्क जे जे भने पनि ती सबै कुरा यो आयकर चाहिँ समग्र एउटा करको पनि कर, अन्तिम कर हो, करको पनि करको रूपमा यसलाई लिन्छौँ। प्राचीनतम कर हो, सबैभन्दा महत्त्वपूर्ण कर हो र सबै करहरूको सार पनि यही नै हो, सबै करहरूको सार नै आयकर हो भनेर बुझ्छौँ, यसरी भन्छौँ। र आयकर आय वर्षको, सामान्यतया आय वर्षको आधारमा तपाईँलाई आयकर आय वर्षको आधारमा गणना गरिन्छ तथा असुल गरिन्छ। आयकर आय वर्षको आधारमा अहिले चाहिँ मूल्य अभिवृद्धि करको कर अवधि तोकिन्छ, सामान्यतः मासिक अवधि भनेको थियौँ। यसलाई एक आर्थिक वर्ष, आय वर्ष भनेको एक आर्थिक वर्ष, विभिन्न मुलुकहरूमा आफ्नो आफ्नो आर्थिक वर्षको अवधि तोकिया हुन्छन्, त्यसैले एक आय वर्षको कर चाहिँ आयकर दाखिला गर्नुपर्ने अथवा एउटा आय वर्षमा आधारित भएर कर दाखिला गर्नुपर्ने व्यवस्था छ। आर्थिक वर्ष समाप्त भएको त्यहाँ लेखा राख्नुपर्ने, यो गर्नुपर्ने, स्वयं कर निर्धारण प्रणाली, यी सबै कुरा छँदैछ। अब त्यसमा अरू दायाँ बायाँ कुरै भएन अहिले, र ती अरू प्रक्रियाहरू एउटै हो। सबै आन्तरिक राजस्व विभाग र मातहतका कार्यालयबाटै हुने हो यसको प्रशासन। यसरी त सबै कुरा भन्नुहुन्छ, अरू सबै सेम हो। र आयकरको अवधि कति त भन्दाखेरि तपाईँलाई एउटा एक आर्थिक वर्ष नै यसको आय अवधि हो र त्यो एक आर्थिक वर्षमा भएको आय भन्ने बित्तिकै आम्दानी खर्च तथा आय आफ्नो विवरण भनौँ न, आम्दानी खर्च विवरण तथा आय विवरण पेश गर्नुपर्ने। तोकिएकोले पर्छ, कसैले पर्दैन, त्यो अर्को ठाउँमा छ, तोकिएको आय विवरण पेश गर्नुपर्ने र कानुन बमोजिम लाग्नुपर्ने कर दाखिला गर्ने व्यवस्था छ भनेर हामीले भन्ने। अनि दाखिला गर्नुपर्ने भनिसकेपछि अब आयो, लुकायो, केही गर्यो, अनि फेरि अब आयो, अब त्यसपछि कर अधिकृतले कर निर्धारण गर्न सक्ने, अनि फेरि चित्त बुझेन प्रशासकीय पुनरावलोकन, फेरि त्यो उप पनि पुनरावेदन, अनि त्यसले त्यसको अभिलेख राख्नुपर्ने, 4 वर्षसम्म जति पनि 6 वर्ष अभिलेख राख्ने, 4 वर्षसम्म जतिपटक पनि संशोधित कर निर्धारण गर्न सक्ने, अनि आयकर कसैले दाखिला गरेन वक्रता रह्यो भने फेरि कर अधिकृतले सङ्कलन गर्न सक्ने। अब यो आयकर चाहिँ परिमाणगत हिसाबले आज आय कुल कर राजस्वमा यसको दोस्रो वरीयतामा हैन, परिमाणगत हिसाबले एउटा सारका हिसाबले त यही नै मेजर कर हो र अन्तिम कर हो, सारपूर्ण कर हो। परिमाणगत हिसाबले आयकर चाहिँ अहिले सङ्कलनका हिसाबले भन्यो भने दोस्रो वरीयताको कर हो भनेर तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। सङ्घको जिम्मेवारी हो त्यसै पनि भन्नुहुन्छ। यी कुरा आयो भने आयकर प्रणालीमा हामीले बुझ्ने यही मात्रै हो, अरू कुरा केही छैन। र उही पहिला यो त राज्यदेखि नै सुरु भएको सबैभन्दा प्राचीनतम कर, सबैभन्दा अन्तिम कर पनि हो, करहरूको कर पनि हो। अहिले अब हामीसँग यो आधुनिक रूपमा यसलाई राज्यसँग भएकोमा आधुनिक कर भनेको अहिले नेपालको सन्दर्भमा 7 साल पछाडिको कर प्रणालीलाई मात्रै बुझ्छौँ र त्यसमा पनि हाम्रो विशिष्टीकृत रूपमा कानुनको व्यवस्था कहिले भयो, कुन कानुनले गर्यो भन्दाखेरि आर्थिक ऐन 2016 देखि भयो र विशिष्टीकृत कानुनमा त आयकर ऐन 2019 अनुसार नै भएको हो भनेर आयकर, अनि पछि चाहिँ आयकर ऐन 2031, त्यो बेला नियमावली 39, त्यो बेला 39को प्रसङ्ग थियो।
प्रगतिशील कि अप्रगतिशील? अप्रगतिशील।
ऐन बोल्यो भने नियमका बारेमा त्यति दौडिरहनु पर्दैन, पहिलाकोमा त्यति चिन्ता गर्नु पर्दैन। अहिले चाहिँ आयकर ऐन 58 नियमावली 2059को व्यवस्था बुझेपछि पुग्छ। ल,
प्रगतिशील यो।
अब त्यसपछि आयकर जस्तै तपाईँले अन्तशुल्क बुझ्नुपर्ने हुन्छ। अन्तशुल्क भनेको सामान्य अर्थमा आन्तरिक शुल्कलाई अन्तशुल्क भन्ने, आन्तरिक शुल्कलाई नै अन्तशुल्क भन्ने हो। र यो कुनै आन्तरिक शुल्कका रूपमा अन्तशुल्कलाई बुझ्छौँ, यति नाम बुझेपछि अब के हो त अन्तशुल्क भनेको आयकर पछिको प्राचीनतम कर चाहिँ अन्तशुल्क हो। आयकर पछिको प्राचीनतम कर नै अन्तशुल्क हो। दोस्रो पार्टमा तपाईँले त्यो भन्ने। अब यसको अब आयकर के का लागि हो त सिद्धान्त त, अथवा यसको आयकर के अरे सरी अन्तशुल्क के का लागि त भन्दा तपाईँलाई प्राकृतिक स्वास्थ्य, तिनवटा स्वास्थ्य है, प्राकृतिक स्वास्थ्य, मानवीय स्वास्थ्य तथा सामाजिक स्वास्थ्यमा प्रतिकूल असर पार्ने वस्तु तथा सेवाको उपभोगलाई निरुत्साहित गर्ने सन्दर्भमा सिद्धान्तत अन्तशुल्क लगाइन्छ। सिद्धान्तत अन्तशुल्कको स्पिरिट भनेको त्यो भुल्नु हुँदैन यहाँ। प्राकृतिक स्वास्थ्यमा प्रतिकूल असर पार्ने वस्तु तथा जुन सेवाको उपभोग छ नि, उपभोगलाई निरुत्साहित गर्ने त्यहाँ, त्यस्तै सामाजिक स्वास्थ्य र मानवीय स्वास्थ्य, यी तिनवटा कुरा सिद्धान्त त बुझिरहनुहोस्। प्राकृतिक स्वास्थ्य, सामाजिक स्वास्थ्य तथा मानवीय स्वास्थ्यको प्रतिकूल त्यो स्वास्थ्यमा प्रतिकूल असर पार्ने वस्तु तथा सेवाको उपभोगलाई निरुत्साहित गर्ने मनसायले नै, त्यो त छँदैछ, राजस्व सङ्कलन गर्ने त दोस्रो कुरा भयो, तर मेजर प्रायोरिटी चाहिँ त्यो हो हैन। त्यो उद्देश्यले नै अन्तशुल्क त्यो क्षेत्रमा, त्यस्ता वस्तु तथा सेवाका क्षेत्रमा अन्तशुल्क लगाउने गरिन्छ।
संसारको स्पिरिट त्यही हो। भने अब यो त अहिले एउटा राजस्वको स्रोतको रूपमा नै हामीले आयकर पछि अन्तशुल्क लगाउँदै आयौँ र केमा लगाउँदै आयौँ? अब यो यसको कुनै हार्ड एन्ड फास्ट अरू रुल भएन, अहिलेको सिद्धान्त त्यो हो। र हामीले विभिन्न किसिमका वस्तुहरूको उत्पादन होइन, औद्योगिक वस्तुहरूमा अथवा हाम्रा उत्पादनमा अन्तशुल्क लगाउँदै आयौँ। विगतमा लगायौँ र राज्यदेखि नै राज्य जुन आयकर पछि यसको अवधारणा आयो भन्न त तपाईँले आधुनिक रूपमा यसको नेदरल्यान्डबाट भएको हो भन्ने पनि सुन्नुहुन्छ, हल्यान्डबाट भएको अन्तशुल्कको सुरुवात भन्ने यस्ता केही लिटरेचर पढ्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर राज्यसँगै सुरु भयो होइन, आयकर पछिको प्राचीनतम कर हो भनेपछि मोटामोटी राज्यसँगै यो अन्तशुल्कको सुरुवात। त्यो दोस्रो खालि यही तथ्य तथ्याङ्क भन्ने कुरा चाहिँ त्यहाँ थियो थिएन भनेर सबै कुरा बुझिँदैन। जस्तै कृषि आयमा कर लाग्ने, पशुपालनमा कर लाग्ने अब आयकरकै नाम थियो कि अथवा अन्तशुल्क के थियो, कुरा त त्यहीँ लागेको यो अर्थमा होइन। वाणिज्यमा लाग्ने कर त भयो, अब त्यसमा के के नामका करहरू थिए, कसो थियो भन्ने कहीँ इतिहास चाहिँ भेटिन्न। अब नर्मल्ली आयकर भन्ने त आयमा लाग्ने नै भयो र अब विभिन्न शुल्क लिने सन्दर्भमा त्यसमा अब त्यो चाहिँ अन्तशुल्कको कहीँ न कहीँ मोटामोटी त्यसलाई प्रक्षेपण गर्न सकिन्छ भन्न सकिन्छ, त्यो अर्थमा हो है। त्यो अर्थमा तपाईँले बुझिरहनुहोस् भन्ने हो। र यो आन्तरिक उत्पादनमा लाग्ने शुल्क नै हो, त्यसैले आन्तरिक शुल्क भनेर भन्छौँ। अब यो हिजो विगतमा के थियो भने तपाईँलाई विभिन्न प्रकारका, जस्तै काठमा भनेको कुनै काठ मिलमा पनि लगाउने, कुनै चामल मिलमा अन्तशुल्क लगाउने, मैदा मिलमा अन्तशुल्क लगाउने, तोरी पेल्ने मिलमा अन्तशुल्क लगाउने प्रचलन पहिला जे जे छ आयकर नाफामा अथवा वर्षको अन्तिममा लगाउने, यो चाहिँ कारोबारमै हुँदाखेरि अन्तशुल्क लिने परिपाटी पहिला थियो, व्यापक थियो। र अलिकति यो शासनमा उदारीकरण भइसकेपछि, त्यो भनेको अहिले हामीले हाम्रो नेपालको सन्दर्भ हेर्ने भने 7 सालभन्दा पहिला धेरै वस्तुहरूमा अन्तशुल्क लगाउने गरेको इतिहास भेटिन्छ। 7 सालपछि क्रमशः तपाईँलाई प्रजातान्त्रिक शासन उदारीकरणसँगै क्रमशः क्रमशः अन्तशुल्कको दायरा घटाउँदै गइसकेपछि त यो करिब करिब 40को दशकमा आइसक्दाखेरि त अन्तशुल्क एकदम सीमित वस्तुमा मात्रै, मदिराजन्य र सुर्तीजन्य वस्तुहरूमा मात्रै केन्द्रित भएको र प्राकृतिक स्वास्थ्यमा जस्तै यस्ता विषयवस्तुहरूमा मात्रै सीमित रहँदै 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 आएको वस्तुहरू तथा सेवालाई फेरि अहिले अन्तशुल्कको दायरा बढ्दै गएको छ। यसको ठ्याक्क डिक्लाइनिङ र फेरि अनि फेरि डिसेन्डिङ र एसेन्डिङ अर्डरमा तपाईँलाई इन्क्रिजिङ लाइनमा अगाडि बढेको छ, ठ्याक्कै भिसेपमा। हिजो एउटा चुलिएको अवस्था थियो, फेरि झऱ्यो र अनि फेरि अहिले बढेको, बढ्दै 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 जान थालेको अवस्था चाहिँ छ। भनेको अर्थ के हो भने यो किन यस्तो भयो त पछिल्लो समयमा भन्दा अब राजस्व स्रोत पनि चाहियो, भन्सारलाई अन्तर्राष्ट्रिय रूपमै तपाईँले घटाउँदै जानु पर्यो। अब स्रोतको ग्याप कहाँबाट पुरा गर्ने भनेपछि त्यो स्रोतको भन्सार राजस्वको जुन ग्याप पुरा गर्नका लागि र आन्तरिक रूपमा स्रोतहरू जुटाउने सन्दर्भमा सबै मुलुकहरूले, अहिले विश्वका धेरैजसो मुलुकहरूले अन्तशुल्क बढाउँदै लगेका छन् र नेपालले पनि अन्तशुल्क बढाउँदै लगेको छ। यसको अन्तशुल्क लाग्ने वस्तु तथा सेवाको कारोबार, विशेषतः वस्तु होइन, सेवा त कम छ अन्तशुल्क लाग्ने, तर अन्तशुल्क लाग्ने वस्तु तथा सेवा को सङ्ख्या भनेको यसको दायरा बढ्दै गएको अवस्था छ भनेर यति कुरा बुझ्ने हो। र यसको सेन्ट्रल फोकस के हो त भन्दा केमा लाग्ने त अन्तशुल्कका मेजर वस्तु भन्दा तपाईँलाई लाग्ने यसका वस्तुहरू, अन्तशुल्क लाग्ने वस्तु तथा सेवाको कारोबार भनेकै मदिराजन्य होइन, मदिराजन्य, मदिरा तथा मदिराजन्य कारोबारहरूमा, मदिराजन्य वस्तुहरूको कारोबारहरूमा, अनि सुर्ती तथा सुर्तीजन्य वस्तुको कारोबारमा, त्यसको उत्पादन र कारोबारका विभिन्न तहहरूमा, विशेषतः उत्पादन तथा त्यसको आयातमा, कारोबारमा भनौँ न, मदिराजन्य कारोबारमा, सुर्तीजन्य कारोबारमा, अनि त्यसपछि अब यो पेट्रोलियम इन्धनहरूमा होइन, तपाईँलाई अन्तशुल्क लगाउने। अनि त्यसपछि सवारी साधनहरूमा त्यो पनि अब केही तोकिएका अब छुट दिने आफ्नो ठाउँमा छ, नत्र सवारी साधनमा, सिमेन्ट उद्योगहरूमा, विभिन्न खानी उद्योग जुन खनिज उद्योगहरू छन्, खनिज उद्योगहरूमा, खानी तथा खनिज उद्योगमा त्योभित्र सिमेन्ट टी सबै कुरा त्यहीँ आइहाल्छन्। सवारी साधनहरूमा, पेट्रोलियम पदार्थहरूमा, अनि अब हामीले क्यासिनो रोयल्टी छुट्टै भनेर त्यसलाई रोयल्टीको हिसाबले भन्छौँ, नत्र होइन भने श्रृङ्गारका सामानहरूमा होइन, जुन विभिन्न श्रृङ्गारका सामानहरूमा अनि विलासिताका वस्तुहरूमा, तिनीहरूमा जस्तै अन्तर्राष्ट्रिय रूपमा अत्यधिक अन्तशुल्क लगाउने अथवा अन्तशुल्क लिने, जस्तै मसाज सेवामा, ब्युटी पार्लरमा, त्यसमा पनि अन्तशुल्क लगाएको छ। हामी कहाँ त्यो अलि छैन, त्यो किसिमको अवस्था छैन। नत्र जस्तै सबभन्दा धेरै बढी अन्तशुल्क त फ्रान्समा जस्तै कस्मेटिक सामानहरू होइन, जुन पर्फ्युमहरूमा यिनीहरूमा लगाउने गरेको छ। भनेको त्यो उपभोगलाई निरुत्साहित गर्ने हिसाबले भनेको विलासिताका कुराहरूलाई लिने भन्न खोजेको हो कि मानव स्वास्थ्यमा प्रतिकूल असर पार्यो, मदिराजन्य सुर्तीजन्यको उपभोगलाई नियन्त्रण गर्ने, राजस्व पनि आओस्, अलिकति त्यसबाट क्षतिपूरण गर्ने हिसाबले पनि हो अन्तशुल्क, त्यसको लागि स्रोत जुटाउने पनि हो। त्यो हिसाबले जस्तै इट्टा भट्टाहरूमा त्यसले अब फेरि त्यसमा पनि अब हामीले घुसे इट्टा कि आधुनिक इट्टा कि अब यस्तो विभिन्न वर्गीकरण गरेर केही छुटका कुरा केही कुराहरू यस्तो ल्याउँछौँ। तर तपाईँलाई इट्टा भट्टा, खनिज उद्योगहरू, अब विभिन्न खानी का कुराहरू, अब हामी कहाँ त एकपटक कस्तो थियो भने यो अन्तर्राष्ट्रियमा विरोध भएपछि अनि हटाएको, कुकुर र बिरालोको खानामा पनि अन्तशुल्क लगाएको अवस्था थियो। अनि अन्तर्राष्ट्रिय समुदायमा एकदम हास्यास्पद रूपमा यसको म अन्तर्राष्ट्रिय विभागमै महानिर्देशक हुँदाखेरि एउटा पछि एउटा कार्यक्रममा बाहिर जाँदा तपाईँहरूकोमा त यो कुकुर र बिरालोको खानामा पनि अन्तशुल्क लगाउनु हुँदैछ भनेर एकदम म एउटा दोहोरो करमुक्ति सम्झौतामा सिङ्गापुर जाँदाखेरि चर्चा गर्नु है, कस्तो हुन्छ कहिलेकाहीँ। अनि पछि अब राजस्व साह्रै कम हुन्थ्यो, अनि मैले त्यो यहाँ आएर प्रसङ्ग सुनाएपछि अनि अर्को वर्ष हटाइयो। त्यसमा जब रेभेन्यूको एउटा दायरा पनि बनाइयो, कम्तीमा 1% नहुँदाखेरि छुट्टै शीर्षक दिएर यसमा धेरै कुरा नगरौँ, यस्तोमा यस्तो किसिमको कमेन्ट पनि हुँदो रहेछ र हाम्रो रेभेन्यू त अब 50 लाख आएको छैन होइन वर्षभरिमा। अब त्यसैलाई एउटा शीर्षक दिएर ठुलो चर्चा गरेर अनि किन विदेशीहरूले गरेको भने उनीहरूको परिवारको सदस्यको रूपमा रहन्छ, सबैभन्दा आधारभूत रूपमा लिन्छन्। अनि बिरालोको खाना त्यसो त मान्छेका खाना लागे भइगयो नि होइन, दाल भातमै लगाए भइगयो नि अन्तशुल्क भन्ने उहाँहरूको एउटा इन्टरनेसनल्ली अब त्यो विभिन्न किसिमका प्रसङ्गहरू रहने, त्यस्तोमा त विचार गरे हुन्छ नि सामाजिक न्यायका हिसाबले अरू हिसाबले भन्ने उहाँहरूको चासो स्वाभाविक। र अब अहिले त ग्लोबलाइज भयो हुनाले एउटा सजेसन पनि हो। अनि हामी आइसकेपछि हामीले धेरै वस्तुहरूमा लगाएको छौँ भन्ने पनि हटाउन मिल्ने त्यो एउटा हटेको स्थिति हो नि। अब के हुन्छ भने वर्ल्ड ब्याङ्क एडिबीले कहिलेकाहीँ कर प्रणाली हेरेको हुन्छ, अरूले पनि हेरिरहेको हुन्छ, अनि त्यसमा फिडब्याक दिइरहेको हुन्छ नि। एउटा हामीले उहाँहरूलाई रेस्पेक्ट रेस्पोन्स गरे जस्तो पनि, आफ्नो सुधार गरे जस्तो पनि। अनि बिरालोको कुकुरको खाना हामी कहाँ चाहिँ अब विलासी हिसाबले अब कुकुरलाई खाना बिरालोको खाना आयात गरेर खुवाउने होइन, उसलाई चाहिँ डग फुड भनेर छुट्टै कुरा गर्ने स्थिति त हामीमा त्यो किसिमको अवस्था त विलासीका रूपमा लियौँ हामीले। अब अन्यत्र विकसित मुलुकहरूमा आधारभूत रूपमा हेरियो होइन, त्यो अर्थमा एउटा परिवारको सदस्यकै रूपमा उनीहरूले व्यवस्था गरेका हुन्छन्, उनीहरूको त्यस्तो स्थिति रहन्छ। त्यसैले त्यस्तो स्थिति पनि रहन्छ। कहिलेकाहीँ मैले तपाईँलाई यो इन्ट्रेस्टिङ कुरा सुनाएको, त्यसैले हामीले अहिले चाहिँ छैन त्यस्तो, र तैपनि अब विस्तार हुँदै गएको विभिन्न क्षेत्र के हुन्छ नयाँ खोजिहाल्ने। अब यो अहिले मैले भनेका अब जस्तै मसाजमा, ब्युटी पार्लरहरूमा, अरूमा अब भोलि यो बढाउँदै लैजाने क्षेत्रहरू हुन् क्या यिनीहरू। जब जब ती कुराहरू विस्तार हुँदै जान्छन् अनि तिनमा लगाउने। अब विलासिताका वस्तु भनेर भोलि हरेकमा पर्फ्युममा अन्तशुल्क लगाउने भनेर हुन सक्ला, अब ठेगान छैन। त्यस्ता कुराहरू हुन्छन्। अब विश्व परिवेशमा जे जे करहरू आउँछन्, जे जे धारणाहरू आउँछन् त्यो हो होइन। त्यसैले यो विशेषता एउटा विलासिताका वस्तुहरूमा, श्रृङ्गारका सामग्रीहरूमा, मदिराजन्य वस्तुहरूमा, सुर्तीजन्य वस्तुहरूमा अनि खानी र खनिज पदार्थहरूमा, पेट्रोलियम पदार्थहरूमा अथवा प्रदूषणलाई नियन्त्रण, वातावरणीय प्रदूषण बढाउने जहाँ जहाँ छन् ती क्षेत्रहरूमा यसलाई यो भनेको अन्तशुल्क लगाउने काम गरिएको छ। यसको विस्तार हुँदै गएको छ भन्ने पाठमा बुझ्ने। अन्तशुल्कको प्रशासन, अन्तशुल्कमा अहिले व्यवस्थापनका हिसाबले भौतिक नियन्त्रण प्रणाली र स्वयं कर निर्धारण प्रणाली विश्वभर प्रचलित छ र विश्वमा नेपालमा पनि त्यही हो। र भौतिक नियन्त्रण प्रणाली विशेषतः अहिले हाम्रो मदिरा उद्योगहरूको सन्दर्भमा बियर तथा मदिरा उत्पादनमा भौतिक नियन्त्रण प्रणाली अवलम्बन गरिएको छ भने अरू कुरामा स्वयं निष्कासन प्रणाली अवलम्बन गरिएको छ। त्यो भौतिक नियन्त्रण प्रणाली भनेको के हो भने त्यो जुन वस्तु उत्पादन छ, मदिरा तथा बियर उत्पादन स्थलमै कारखानामा त्यसको कारोबारमा कर प्रशासनको प्रत्यक्ष नियन्त्रण भनेको, अन्तशुल्क प्रशासनको प्रत्यक्ष नियन्त्रणलाई भौतिक नियन्त्रण भनेको हो। त्यो भनेको अर्थ के हो भने कारखानामा ताला नै दुईटाको हुन्छ र त्यहाँ अन्तशुल्क निरीक्षकको कार्यालय नै व्यवस्था गरिदिनुपर्छ। अन्तशुल्क निरीक्षक त्यहीँ नै रहन्छ, कारखानामै अन्तशुल्क निरीक्षक रहन्छ अनि अन्तशुल्कको अफिसै त्यहीँ रहन्छ कि भनेको निरीक्षकको अफिस रहन्छ। अनि त्यहाँ अन्तशुल्क निरीक्षकले प्रत्येक कारोबारहरूमा प्रत्येक उसको लेखामा व्यावसायिक कारोबार हो तर अन्तशुल्क निरीक्षकले जस्तो प्रमाणित गर्नुपर्ने हुन्छ। त्यो कारखाना खोल्दाखेरि पनि अन्तशुल्क निरीक्षकको ताला हुन्छ, त्यहाँ संयुक्त ताला हुन्छ व्यवसायीको पनि र अन्तशुल्क निरीक्षकको पनि। अनि दुइटैले ताला खोलेपछि बल्ल खोल्छ। अनि बेलुका मुचुल्का बन्द गर्ने बेलामा पनि उसैले दुइटै ताला लगाएर मुचुल्का बनाएर बन्द गर्नुपर्ने हुन्छ। अनि कुनै कारखानाबाट कुनै माल वस्तु निकाल्न पर्यो भने अन्तशुल्क निरीक्षकले प्रमाणित गरेपछि मात्रै निस्किन्छ, नत्र निस्कँदैन। यस्तो जुन नियन्त्रण प्रणाली हो त्यसलाई भौतिक नियन्त्रण प्रणाली भन्छ। भौतिक नियन्त्रण प्रणाली भनेको हामीले पहिला चुरोटमा पनि थियो, चुरोटमा हटाएर अहिले मदिरा तथा यो बियर तथा मदिरा उद्योगहरूमा भौतिक नियन्त्रण प्रणाली अवलम्बन गरेको अवस्था हो। र भौतिक नियन्त्रण प्रणाली प्रशासनको प्रत्यक्ष, अन्तशुल्क प्रशासनको प्रत्यक्ष नियन्त्रण हो, नियन्त्रणको व्यवस्था हो, यति जान्दा पुग्यो। र स्वयं निष्कासन प्रणाली भनेको त्यो भौतिक नियन्त्रण प्रणालीभन्दा बाहिर र अरूलाई करदाताले नै तोकिएको बमोजिम आफैले कारोबारहरू घोषणा गर्ने, अन्तशुल्क दाखिला गर्ने र मालवस्तुहरू निष्कासन गर्ने, जुन उत्पादन गरेका छन् अन्तशुल्क लाग्ने वस्तुहरू छन् त्यो कारखानाबाट निष्कासन गर्ने प्रणाली भयो हुनाले त्यसलाई स्वयं निष्कासन प्रणाली भनेर भने हो। त्यसैले भौतिक नियन्त्रण प्रणाली र स्वयं निष्कासन प्रणाली नै अहिले प्रचलनमा छन् र नेपालले पनि ती दुइटै पद्धति आत्मसात गरेको छ। मदिरा तथा बियरमा नेपालले भौतिक नियन्त्रण प्रणाली अवलम्बन गरेको छ भने अरू अन्तशुल्क कारोबारमा स्वयं निष्कासन प्रणाली अवलम्बन गरेको छ। यति कुरा जान्नु पर्यो। र अरू हुबहु एउटै हो, अब अरूमा त्यस्तो केही छैन। र यहाँनिर एउटा केही छैन भन्दाखेरि यसको कर अवधि भन्ने हुँदैन। कर अवधि भन्ने आयकर पनि तिर्नुपर्ने, मूल्य अभिवृद्धि कर अरू सबै जे जे तिर्नुपर्ने हुन्छ। र अब यो मूल्य अभिवृद्धि के अरे अन्तशुल्कको सन्दर्भमा माल वस्तु निष्कासन गर्दा पूर्व अन्तशुल्क दाखिला गर्नुपर्छ, अरू कुरा केही नै। अनि अन्तशुल्कको अब तोकिए बमोजिमको विवरण बुझाउनु पर्ने यो कुरा त छँदैछ, विवरण बुझाउने कुरा हो। तर अन्तशुल्क भनेकै तपाईँलाई आन्तरिक रूपमा कुनै पनि कारोबारमा पहिला अन्तशुल्क दाखिला गर्ने अनि बल्ल कारोबार सुरु हुन्छ। उत्पादन त गर्यो, उत्पादनमा अब बजारमा लैजानु, त्यहाँ कारखाना त्यो आफ्नो उत्पादन स्थलबाट गोदाममा राख्ने बेला गोदाममा राख्यो उसले, त्यो गोदामबाट बाहिर लान पर्यो भने, आफ्नो गोदामबाट बाहिर मात्र निकाल्न पर्यो भने पहिला अन्तशुल्क दाखिला गरिहाल्नुपर्छ। अन्तशुल्क दाखिला गरेर मात्रै तपाईँले त्यो कारखानाको गोदामबाट बाहिर लान पाइन्छ। भनेपछि त्यो विवरण चाहिँ जतिपटक तपाईँले त्यो जति निकाल्नु छ, जस्तै पटक भन्नाले आज दिनभरिमा निकाल्ने मालवस्तुको लागि पहिला अन्तशुल्क बुझाउने तोकिए बमोजिमको, अनि बल्ल त्यहाँ कारखानाबाट बाहिर निकाल्न पाइन्छ। त्यसैले यसमा कर अवधि भन्ने रहँदैन, अन्तशुल्क अवधि भन्ने हुँदैन। त्यसैले अन्तशुल्कको कारोबार गर्दाकै अवस्थामा अन्तशुल्क दाखिला गर्नुपर्ने र दाखिला गरिसकेपछि मात्रै मालवस्तु निष्कासन गर्न पाइने। भौतिक नियन्त्रणमा पनि निष्कासन भनेको अर्थ निकासी भन्ने शब्द प्रयोग हुन्छ, त्यो मुलुकको सीमा कटाउने भने होइन कि अन्तशुल्क लाग्ने वस्तुको उत्पादन गर्ने कारखानाबाट मालवस्तु निकाल्दाखेरिलाई निकासी भन्छ, निष्कासन भन्छ। निकाल्दाकै बखतमा अन्तशुल्क दाखिला गर्नुपर्ने प्रावधान छ, यो हो। र अब तोकिए बमोजिम चाहिँ उसले अब तोकिएका निकायहरूमा अन्तशुल्क प्रोत्साहनमा महिनाभरिको के छ अथवा साप्ताहिक रूपमा के छ अथवा डेली के भयो भने त तोकिए बमोजिमको विवरण दाखिला गर्नुपर्ने त छँदैछ होइन। त्यो रूपमा विवरण तोकिएको अवधिमा विवरण त बुझाउनु पर्छ। दाखिला गर्नुपर्ने करको सन्दर्भमा, अन्तशुल्कको सन्दर्भमा भने यसको प्रावधान चाहिँ निष्कासन पूर्व नै अन्तशुल्क दाखिला गर्नुपर्ने स्थिति रहन्छ, यही हो। र अब कसैले अन्तशुल्क चुहावट गर्यो, अब अन्तशुल्क अधिकृतले उसले आफूले विवरण बुझाउनु पर्छ। कहीँ चुहावट भयो भने अन्तशुल्क अधिकृतले कर अन्तशुल्क निर्धारण गर्न सक्छ होइन, संशोधित रूपमा। यसमा अन्तशुल्कमा नै स्वयं कर निर्धारण प्रणाली नै हो होइन, स्वयं कर निर्धारण प्रणाली त पद्धति त त्यही नै हो। भौतिक नियन्त्रण भने पनि लाग्ने कर त उसले आफूले स्वयं घोषणा गर्ने हो, स्वयं निष्कासनमा त त्यसै छँदैछ। भनेपछि अलिकति फरक नेचर के छ कसो छ, कन्ट्रोल व्यवस्थापकीय कन्ट्रोलका हिसाबले रह्यो। भनेपछि अर्को पार्टमा तपाईँले अन्तशुल्क कहीँ चुहावट भयो, अन्तशुल्क अधिकृतले कर निर्धारण अन्तशुल्क निर्धारण गर्न सक्छ। त्यो निर्णय उपचित बुझेन भने महानिर्देशक समक्ष अन्तर्राष्ट्रिय विभागको महानिर्देशक पुनरावलोकनका लागि निवेदन दिन्छ। त्यो निर्णय उपचित बुझेन राजस्व न्यायाधिकरणमा जान्छ। अब 4 वर्षभित्र जहिले पनि उसले अन्तशुल्क निर्धारण गर्न सक्छ। प्रमाण कर अधिकृतले नै अन्तशुल्क अधिकृतमै रहने भयो। यो किसिमको उसलाई सफाइको पेस गर्ने मौका दिनुपर्ने नै भयो। यस्ता कुराहरू त अरू सबै छ, कागजात सुरक्षित राख्नुपर्ने, अरू कुरा गर्नुपर्ने, यी सबै प्रसङ्गहरू एउटै हुन्, केही छैन। र अब कतिपय अन्तशुल्कमा कस्तो हुन्छ भने उत्पादन गर्ने बेलामा त्यहाँ भित्र पढ्दाखेरि अब केही त्यहाँ अब जर्तीहरू अरूहरू हिसाबहरू के कति दरमा के कस्तो हो भन्ने त्यो पार्ट एउटा छ। अब यहाँनिर अब अन्तशुल्क चाहिँ र अरू चाहिँ सबै एउटा दर मोल त्यो दरहरूमा हुन्थ्यो। अब यो अन्तशुल्क तथा भन्सारको सन्दर्भ चाहिँ कस्तो हुन्छ भने परिमाणगत आधारमा तथा मोल प्रतिशतको आधारमा एउटा मूल्यगत आधारमा अन्तशुल्क लगाउने व्यवस्था छ होइन। विशेषतः तपाईँलाई कहिलेकाहीँ अब एउटा गोटा गन्तीका हिसाबले अन्तशुल्क लगाउने, प्रति बोतलमा प्रति खिल्लीमा भन्छ नि, त्यसलाई परिमाणगत आधारमा, कतिपय मूल्यका आधार होइन, यति प्रतिशत मूल्यमा लगाउने भन्ने यो भन्सार र अन्तशुल्कमा एउटा चाहिँ कुन आधारमा लगाउने त अन्तशुल्क, एउटा परिमाणगत आधार, अर्को मूल्यगत आधारमा लगाउने व्यवस्था छ। तोकिएका वस्तुहरूमा परिमाणगत आधारमा पनि लगाउने, मूल्यगत आधारमा। जस्तै अब प्रति लिटर यति अन्तशुल्क लगाउने अथवा तपाईँलाई भन्यो भने त्यो बेला परिमाणगत आधार भयो, प्रति गोटा भन्यो भने परिमाणगत आधार भयो। त्यसले गोटा गिन्ती तथा त्यसको परिमाणको आधारमा लगाउनेलाई परिमाणगत आधार भन्यो र कतिपय मूल्यगत आधारमा है त मूल्यको यति प्रतिशत लाग्ने भन्यो, यो दुईटै आधारमा अन्तशुल्क लाग्छ। भन्सारको पनि त्यही नै हो। ल यति मैले तपाईँलाई भने अन्तशुल्कको पाठ हो है। एक मिनट चाहिँ रेस्टरुम पुगेर आउँ है भाइ बहिनीहरू, एक मिनट तपाईँहरूलाई एकछिन कुरा गर्छु। र भन्सार भन्ने बित्तिकै यो वैदेशिक व्यापारमा आधारित वस्तुगत कर हो। भन्सार केमा लाग्छ भन्दा वस्तुको कारोबारमा लाग्छ, सेवाको कारोबारमा भन्सार लाग्दैन है। त्यसैले भन्सार भनेको वैदेशिक व्यापारमा आधारित वस्तुगत कर हो भनेर भन्नु पहिलो कर। यो सीमा कर अथवा सीमा शुल्कको नामले भन्सारलाई लिन्छ। एउटा सीमा वारपार शुल्क के सीमा वारपार शुल्कको रूपमा अथवा सीमा पार शुल्कको रूपमा भन्सारलाई लिन्छ। भन्सार हो। र भन्सार त्यसो भए सुरुवात कहिलेदेखि भयो त भन्यो भने हामीले वैदेशिक व्यापारमा आधारित कर भएको कारणले वैदेशिक व्यापारसँगै सुरु भएको अनुमान गरिन्छ होइन। संसारमा भन्सारको सुरुवात कहिले भयो भन्दाखेरि वैदेशिक व्यापारसँगै, यसको त्यसैमा आधारित भयो भने वैदेशिक व्यापारसँगै सुरु भयो। वैदेशिक व्यापार अन्तर्राष्ट्रिय सम्बन्ध हुनु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध त को विकास विस्तार भएर मात्रै रहेन, यो त त्यसको त त्यहाँ आउने सम्बन्ध हुँदैमा व्यापार हुन्छ भन्ने त छैन। यसैले व्यापार हुनुपर्छ भन्ने पनि रहेन, होइन। अन्तर्राष्ट्रिय सम्बन्ध एउटा पार्ट हो, त्यसको राजनैतिक हिसाबले सामाजिक हिसाबले रहन्छ भने व्यापारिक तथा आर्थिक हिसाबले अर्को सम्बन्ध रहने भयो। निकासी पैठारी हुन पर्यो, आफ्नो उत्पादन पनि हुनु पर्यो, उत्पादन भएर अर्कोलाई आवश्यक हुन पर्यो, ती प्रावधान त छँदैछन्। त्यसैले वैदेशिक व्यापार सँगै यो भन्सारको सुरुवात भयो। अब कहिले कहिले कहाँ कहाँ के के वैदेशिक व्यापार भयो त्यसको नालीबेली रहेन। अब नेपालमा हेर्ने हो भने नेपालमा वैदेशिक व्यापार त नेपालको सुरुवातदेखि नै छ। हामीले नेपालको यो प्राचीनतम कालमै वैदेशिक व्यापार भएको स्थिति चाहिँ छ। जस्तै नेपाल शब्दको नामै, नेपाल नाम नै रहेको व्यापारबाट छ, होइन। तपाईँलाई गोपाल कालमै तपाईँले बुझ्नुहुन्छ कि नेपालबाट तिब्बतमा उन निकासी हुने भए हुनाले उनको घर भनेर नेपाल आलाबाट नेपाल बनेको भनेर पढिरहनु भएकै छ, होइन। र लिच्छवी कालमा पनि तपाईँले एउटा जस्तै वैदेशिक व्यापारको सन्दर्भमा विदेशमा व्यापार गर्न जाने समूहहरूलाई के सार्थ, होइन, लिच्छवी कालमा तपाईँहरूले पढे होला नि, त्यो समूहलाई सार्थ सार्थ भनेर भन्ने र सार्थवाहा भनेर त्यो समूहको नाइकेलाई भन्ने। भनेपछि त हिजो त फिरन्ते व्यापार हुन्थ्यो, होइन, सीमा पार गरेर विदेशमा मालवस्तु लैजानेलाई समूह एउटा टिममा चाहिँ जाने, त्यसलाई सार्थ भन्ने, अनि त्यो समूहको नाइकेलाई चाहिँ सार्थवाहा सार्थवाहा भनेर भनेको इतिहास त त्यो लिच्छवी कालको प्रमाणिक इतिहास पनि भेटिन्छ। भनेपछि व्यापार त हुँदो रहेछ वैदेशिक व्यापार, भनेपछि केही न केही त लगायो होला स्रोत अनुमान गर्ने कुरा, होइन, तपाईँलाई त्यहाँ यस्तो उस्तो भन्ने। अब नेपाल र तिब्बत युद्ध भएको इतिहास हेर्नुभयो भने पनि त्यहाँ तिर्नुपर्ने कर यति तिर्नुपर्ने नतिर्या हुनाले भनेर भनेको छ। भनेपछि त अब यो देशगत रूपमा पनि ती प्रसङ्गहरू रहेछन्, होइन, त्यो प्रसङ्ग पनि हामीले बुझ्छौँ। त्यसैले यहाँ मैले भन्न खोजेको अर्थ के हो भने भन्सार पढ्दाखेरि हामीले बुझ्दाखेरि के बुझ्यौँ त भन्दाखेरि वैदेशिक व्यापारमा आधारित वस्तुगत कर हो यो। वस्तुगत भनेको वस्तुमा लाग्ने कर हो। यसको सुरुवात वैदेशिक व्यापारसँगै भएको हो। र अहिलेको विश्वव्यापीकरण को युगमा अब भन्सारको यसको क्षेत्र दायरा चाहिँ बढेको अवस्था छ। तर दरका हिसाबले, राजस्वको हिसाबले भन्सार के हो भने विश्वव्यापीकरण त विश्व बजारीकरण, विश्व बजारीकरणमा भन्सारको महत्त्व दिनादिन बढ्दै गएको छ। तर राजस्वको परिमाणगत हिसाबले भन्सारका दरहरू घटाउँदै ल्याएर एउटा शून्यमा झार्ने जुन अन्तर्राष्ट्रिय प्रतिबद्धता छ त्यो बमोजिम भन्सार राजस्व चाहिँ घट्दै गएको छ। भन्सारको भूमिका दायरा बढ्दै गएको छ, होइन। र यसको फोकस केमा भएको छ भन्दा वैदेशिक व्यापार सहजीकरण, वैदेशिक व्यापार सहजीकरणमा यसको विशेष यसलाई परिचालन गरिएको छ। वैदेशिक व्यापार सहजीकरण नै यसको मूलभूत उद्देश्यको रूपमा भन्सार प्रशासनको उद्देश्य के हो भन्दा भन्सार राजस्व सङ्कलन गर्ने पहिलो उद्देश्य होइन। अहिले वैदेशिक व्यापार सहजीकरण भन्सारको पहिलो उद्देश्य हो, पहिलो प्राथमिकताको विषय हो। यसरी त्यो प्राथमिकता दिएको छ र त्यसैको माध्यमबाट राजस्व सङ्कलन गर्ने यसको दोस्रो सेकेन्डरी उद्देश्य हो। त्यो रूपमा विकास हुँदै गएको छ र भन्सारका दरहरूलाई घटाउँदै लैजाने। हामीले बिमस्टेकमा पनि, साफ्टामा पनि, डब्लुटिओमा पनि भन्सारका र डब्लुसिओमा पनि सबैमा हामी त प्रतिबद्धता जाहेर गरेकै कुरा के हो त भन्दाखेरि भन्सारका दरहरू घटाउँदै लैजाने अन्तर्राष्ट्रिय प्रतिबद्धता छ। त्यसैले अन्त्यमा शून्यमा झार्ने नै भनिएको छ। भले यसका केही विरोधहरू, अरू कुराहरू र फेरि त्यो प्रभावकारी रूपमा केही कुरा हुन नसकेका कुराहरू पनि छन् र त्यसलाई पुनरावलोकन गर्नुपर्ने कुराको माग पनि छ। अहिले पछिल्लो समयमा विकास भएको छ, त्यतातिर अहिले हामीले जानु परेन। त्यो सन्दर्भलाई थाती नै राख्ने र भन्सार व्यवस्थापनमा मैले यति मात्रै तपाईँलाई यो सिनेरियोमा हामीले भन्सार प्रणाली, नेपालको भन्सार व्यवस्थापन प्रणालीका बारेमा कुरा गर्दाखेरि ए यस्तो है भनेर बुझौँ। अहिले यसको व्यापार, वैदेशिक व्यापार सहजीकरणमा होइन, यो फरेन ट्रेड फेसिलिटेसनमा यसको भूमिकालाई केन्द्रित गरिएको छ, विशेष जोड दिएको छ भने भन्सारका दर घटाउँदै लैजाने जुन अन्तर्राष्ट्रिय प्रतिबद्धता, क्षेत्रीय प्रतिबद्धता तथा राष्ट्रिय प्रतिबद्धता बमोजिम भन्सार राजस्व क्रमशः घट्दै गएको छ। भूमिका बढ्दै गएको भन्सार प्रशासनको, भन्सार राजस्व घट्दै गएको, यो दुईटा कम्बिनेसनलाई पनि यसो याद गर्नु। अनि अब त्यति भइसकेपछि अब यो भन्सार व्यवस्थापनमा नेपालको भन्सार व्यवस्थापनलाई हामीले भन्दाखेरि यसमा अलिकति फरक के हो भने स्वयं घोषणा भनेको हामीले भन्सार त पहिलेदेखि गऱ्यौँ, त्यो त आफ्नो ठाउँमा छँदैछ। र अब यो भन्सारको सुरुवातदेखि त भयो, तर भन्सार ऐन कहिलेदेखि सुरु भयो त? पहिलोचोटि नेपालमा भन्सार ऐन कहिले ल्याइयो त भन्यो भने भन्सार ऐन 2019 र विशिष्टीकृत कानुनको रूपमा रह्यो। त्योभन्दा अगाडि अब विभिन्न आदेश निर्देशबाट भन्सार सम्बन्धी व्यवस्थापन हुन्थ्यो र भन्सारमा पनि अब यो शासन उदारीकरण, आधुनिक जनमैत्री कानुनी व्यवस्था, यी कुरा नभइकन त कर प्रणालीमा आधुनिकीकरण अथवा आर्थिक कार्य व्यवस्थापनमा आधुनिकीकरण आउने कुरा भएन, त्यो छँदैछ। त्यसमा पनि विशिष्टीकृत कानुनको रूपमा भन्सार ऐन 2019 को व्यवस्था गरियो र त्यो बेला भन्सार नियमावली 2026 हो, भन्सार नियमावली 2026 को व्यवस्था गरिएको छ। र अहिले चाहिँ त्यसलाई खारेज गरेर भन्सार ऐन 2064 र नियमावली 2064 कार्यान्वयनमा रहेका छन्। यो कुरालाई याद गर्नु हामीले एउटा पाटो यो एउटा भन्सार प्रशासनका लागि विशिष्टीकृत निकायको रूपमा भन्सार विभाग र त्यस मातहतका कार्यालयहरूलाई तोकिएको छ। र अहिले मातहतका कार्यालय भन्दा तपाईँलाई मूल भन्सार कार्यालय र छोटी भन्सार कार्यालयहरूको व्यवस्था गरिएको छ, हैन।
अहिलेको भन्सार ऐन कति हो सर?
64 नियमावली पनि 64, ऐन 64 2064 नियमावली 64 यी छन्। र यस अन्तर्गतका कार्यालयहरूलाई मूल भन्सार कार्यालय र छोटी भन्सार कार्यालय भनिन्छ। र भन्सार विभाग मातहतमा भन्सार प्रशासनमा तिनवटा कार्यालय रहन्छन्। एउटा भन्सार जाँचपास परीक्षण कार्यालय एउटा मात्रै छ, एउटा त्यो। अनि 39वटा यो मूल भन्सार कार्यालयहरू रहेका छन् भने 133वटा छोटी भन्सार कार्यालयहरू रहेको अवस्था छ। यो 38वटा र 133वटा भन्ने पढ्नुहुन्थ्यो होला पहिला। अहिले त्यसमा यो चोभार भन्सार कार्यालय थपिएदेखि 39, यो त थपिरहन्छ।
सर, जाँच पाँच।
अन्तर्राष्ट्रिय विमानस्थलहरू थपिँदै गएपछि फेरि त्यसमा भन्सार कार्यालय थप्नै पर्ने हुन्छ। त्यसैले त्यसको दरबन्दी पहिल्यै तय भएको, जस्तै तपाईँलाई अहिले होइन अन्तर्राष्ट्रिय विमानस्थलका आधारमा त्यो दरबन्दी पहिले 39वटामा ती सबै कुरा समेटिएका छन्। त्यसैले 39वटा मूल भन्सार कार्यालय र 133वटा छुट्टी, यो तथ्याङ्क जान्दैन तर मातहतकाबाट भन्दा भइहाल्छ, तपाईँले केही गर्नु परेन। एउटा पाटो त्यो। र अहिले यो ऐन छ, नियमावली छ। अब यसमा करमा चाहिँ स्वयं कर निर्धारण भन्छौँ, यहाँनिर चाहिँ भन्सार व्यवस्थापनमा स्वयं घोषणा भन्छौँ, स्वयं घोषणा पद्धति लागू गरिएको छ भनेर भन्छौँ। र नेपालले भन्सार व्यवस्थापनमा स्वयं घोषणा पद्धतिलाई 54 सालदेखि, विक्रम सम्वत 2054 सालदेखि स्वयं घोषणा पद्धति लागू गरेको। त्योभन्दा अगाडि स्वयं घोषणा पद्धति थिएन र भन्सार प्रशासनले नै घोषणा गरिदिने होइन, उसको नियन्त्रण थियो। अहिले स्वयं घोषणा पद्धति भनेको अब यहाँ भन्सारमा अलिकति भाषा के हुन्छ भने निकासी पैठारीसँग सम्बन्धित हो यो त। भन्सार व्यवस्थापन भनेको त निकासी पैठारी व्यापार व्यवस्थापनसँग सम्बन्धित हो। त्यसैले निकासी तथा पैठारीकर्ताले मालवस्तु निकासी वा पैठारी गर्नु पूर्व प्रज्ञापन पत्रमा, अब यहाँ घोषणा गर्ने फारमलाई प्रज्ञापन पत्र भन्छ, प्रज्ञापन पत्रमा मालवस्तुहरू घोषणा गर्नुपर्ने व्यवस्था छ। त्यो मालवस्तुहरू घोषणा गर्ने र त्यस अनुसारको भन्सार महसुल तथा करहरू दाखिला गर्नुपर्ने, भन्सार महसुल दाखिला गर्ने भनौँ न, भन्सार महसुल तथा सम्बन्धित करलाई नै भन्सार महसुल भनिन्छ। त्यसैले भन्सार महसुल दाखिला गर्नुपर्ने तथा अन्य तोकिएका जे जे छ करहरू दाखिला गर्नुपर्ने व्यवस्था छ। यही हो यसको पार्ट, यही हो। यसको मूल दस्तावेजको रूपमा भन्सार प्रज्ञापन पत्रलाई लिइन्छ। प्रज्ञापन पत्र भनेकै अङ्ग्रेजीमा डिक्लेरेसन फर्म भन्छ, त्यो चाहिँ स्वयं घोषणा गरेर होइन निकासीकर्ता पैठारीकर्ताले, फेरि तपाईँ भन्सार एजेन्ट भन्नु होला, उसले एजेन्ट राख्ने हो, नत्र खास चाहिँ निकासीकर्ता पैठारीकर्ताले मालवस्तु यहाँ सेवा भन्ने हुँदैन, मालवस्तु निकासी वा पैठारी गर्नु पूर्व नै प्रज्ञापन पत्र अथवा गर्दा यो प्रज्ञापन पत्र भरि पेश गर्नुपर्दा र त्यस अनुसार प्रज्ञापन पत्रमा त्यहाँ मालवस्तुको विवरण, त्यसको दर के के हुन्छ, लाग्ने महसुल, यी सबै कुराहरू त्यहाँ उल्लेख गरिएको हुन्छ। त्यसैले भन्सार महसुल निर्धारण गरेर त्यो दाखिला गर्नुपर्ने व्यवस्था छ। प्रज्ञापन पत्र घोषणा गर्दा त निकासी पैठारीसँग सम्बन्धित जे जे कागजातहरू हुन्, मालवस्तुको विवरण हो होइन, बिल बिजक हुन्, त्यो त पेश गर्नु परिहाल्यो, त्यो छँदैछ। अनि अब भन्सार अधिकृतमा यहाँ अलिअलि भाषा चाहिँ अलिअलि भन्सार प्रोत्साहनमा के हुन्छ भने यता कर अधिकृत भन्ने थियो, त्यहाँ भन्सार अधिकृत हुने भयो। अनि भन्सार अधिकृतले जब घोषणा निकासीकर्ता पैठारीकर्ताले अनि त्यसअनुसार जाँच भन्छ कि जाँच, जाँच पास, जाँच पास पास, जाँच पास पछिको परीक्षण, यी तिनवटा शब्द चाहिँ याद गर्नुपर्छ। प्रज्ञापन पत्र अनि भन्सार जाँच, भन्सार जाँच पास र भन्सार जाँच पास परीक्षण, त्यो चारवटा शब्द यताका। अनि भन्सार मूल्याङ्कन, अब यी शब्दहरू अलिकति केही पृथक शब्दहरू जान्नुपर्ने हुन्छ भन्सार व्यवस्थापनको पाठमा पढ्दाखेरि। अनि निकासी पैठारीकर्ताले भन्सार घोषणा जुन गर्नुहुन्छ उहाँहरूले भन्सार प्रज्ञापन पत्रका साथमा जुन घोषणा गर्नुहुन्छ, त्यो घोषणा गरे बमोजिमको ठिक छ कि छैन त भनेर जाँच गर्ने काम छ। त्यो निकासी पैठारी गर्दाकै बखत जाँच गर्नु पर्यो पहिला, भन्सार अधिकृतले जाँच गर्ने व्यवस्था छ। र भन्सार अधिकृतले यदि जाँच गर्दाखेरि त्यसको भौतिक परीक्षण गर्ने, कागजातहरूको परीक्षण गर्ने, स्याम्पलिङ गर्ने उसलाई सम्पूर्ण अधिकार छ। त्यो भौतिक उसले जाँच गरिसकेपछि अब ठिक भयो भन्यो भने उसले स्वीकृति दिन्छ, त्यहाँ मालवस्तु छुटाउने स्वीकृति दिन्छ र त्यो स्वीकृतिलाई भन्सार जाँच पास भन्छ। जाँच दिएपछि पास हुन्छ नि, कि फेल हुन्छ कि पास हुन्छ, अनि यहाँ पास भयो, त्यसैले जाँच गरेपछि पास भयो भनेको त्यहाँबाट मालवस्तु छुटाउ भनेको भन्सार जुन नाका छ, भन्सार नाकाबाट मालवस्तु यदि तपाईँलाई विदेश पठाउने हो वा स्वदेश भित्राउने हो, त्यो कुराको स्वीकृतिलाई भन्सार अधिकृतले दिएको स्वीकृतिलाई, अनुमतिलाई भन्सार जाँच पास भन्छ। भन्सार जाँच गर्ने अधिकार जाँच गर्ने र त्यसअनुसार जाँच पासको अनुमति दिने काम चाहिँ भन्सार अधिकृतले गर्छ। र भन्सार अधिकृतले जाँच पास गरिसकेपछि यदि कुनै किसिमको त्यहाँ चुहावट भए नभएको सन्दर्भमा अथवा चुहावट भएको आशंकामा भन्सार जाँच पास परीक्षण गर्न सकिने समेत व्यवस्था छ। त्यो भनेको तपाईँलाई व्यवसायीहरूको गोदाम स्थलमा, कारोबारी स्थलमा हो होइन, त्यसमा भन्सार जाँच पास परीक्षण त्यहाँ पनि फेरि 4 वर्षसम्म हो, कुरा केही छैन होइन। 4 वर्षसम्म भन्सार जाँच पास परीक्षण गर्न सकिन्छ, जति पटक पनि गर्न सकिन्छ। त्यो बेला प्रमाणको भार भन्सार अधिकृतमै रहन्छ। त्यस्ता सबै कुराहरू त्यहाँ कैफियत देखियो, केही भयो भने उसले अब थप कर भन्सार लगाउन सक्छ, जो चाहिँ छुट भएको छ, त्यो कुराको प्रावधान एउटा हो। र कर भन्सार अधिकृतले गरेको निर्णय उप चित्त बुझेन भने प्रशासकीय पुनरावलोकनको लागि यहाँ भन्सार विभागको महानिर्देशक समक्ष त्यो दुईटा छ। एउटा चाहिँ अब उसले गरेका आदेश निर्णयहरूका बारेमा प्रशासकीय पुनरावलोकनमा जान सक्ने, एउटा भन्सार मूल्याङ्कन उप चित्त बुझेन भने भन्सार मूल्याङ्कन पुनरावलोकन समिति भन्ने छ। यहाँ दुईटा शब्द अलिकति फरक छन्। भन्सार मूल्याङ्कन उप चित्त बुझेन भने भन्सार अधिकृतले त विभिन्न किसिमका आदेश निर्देशहरू गर्न सक्छ। मूल्याङ्कनका बारेमा हो भने मूल्याङ्कन पुनरावलोकन समितिको व्यवस्था गरिएको छ, त्यस उप निवेदन दिनुपर्छ। र यदि भन्सार अधिकृतले गरेका निर्णय उप चाहिँ चित्त बुझेन, आदेश उप चित्त बुझेन भने त्यसको भन्सार सम्बन्धमा चाहिँ प्रशासकीय पुनरावलोकनको लागि महानिर्देशक समक्ष पुनरावलोकन गर्ने, पुनरावलोकनका लागि निवेदन दिने व्यवस्था छ। त्यो प्रक्रिया त्यही नै हो। र महानिर्देशकले गरेको निर्णय उप चित्त बुझेन, भन्सार मूल्याङ्कन समितिले गरेको निर्णय उप चित्त बुझेन भने राष्ट्रिय न्यायाधिकरणमा पुनरावेदन गर्न सकिने व्यवस्था छ। र अब यहाँनिर भन्सार मूल्याङ्कनका सन्दर्भमा हामीले पुनरावलोकन गर्दा त्यो 1/4 भन्ने छैन, जे जति छ सबै तपाईँले जमानत राख्नुपर्छ। पहिला धरोटी राखेर जमानत राखेर मात्रै पुनरावलोकन गर्ने व्यवस्था छ हैन। तपाईँ मूल्याङ्कन पुनरावलोकनमा जाँदाखेरि जे जे छ त्यो चाहिँ धरोटी राख्नुपर्छ। यो प्रावधान चाहिँ भन्सारमा अलि फरक छ। र न्यायाधिकरणको सन्दर्भ त तपाईँलाई त्यहाँ 50% सन्दर्भ हो, त्यो सन्दर्भ आफ्नो ठाउँमा छ, यति हो है। यही विषय तपाईँले बुझ्ने हो। र भन्सार प्रशासनमा अरू अब भन्सारका मूलगत परिमाणगत आधारमा तथा मूल्यगत आधारमा भन्सार लगाउने भन्सार दर के अरे भन्सार लगाउने असुल गर्ने व्यवस्था छ, त्यो पार्टमा छ। उसले पनि अब विभिन्न किसिमको कारोबार रोक्का राखेर अरू राखेर कुनै कुनै बाँकी रह्यो भने त्यसरी गर्न सक्छ। यहाँ चाहिँ अब मालवस्तुहरू जफत गर्न सक्ने व्यवस्था छ होइन। भन्सार गोदाममा राखेकोमा चाहिँ त्यहाँ विलम्ब दस्तुरका कुराहरू छन्, अरू प्रक्रियाहरू थुप्रो त्यहाँभित्रका केही शब्द भाषाका पाठमा जान्नुपर्ने बुझ्नुपर्ने पाठ चाहिँ एउटा हो। त्यसैले भन्सार प्रणाली पनि यस्तो रहेछ है भनेर बुझ्नु। र स्थानीय कर छ, हामीले यो अर्को टपिक्स, तपाईँलाई स्थानीय कर हामीले पढ्छौँ, त्यो अस्ति पनि जे पढ्यौँ, स्थानीय तहले लगाउने कर स्थानीय कर हो। स्थानीय करमा यी पर्छन् भनेर हामीले जुन सम्पत्ति कर, भूमि कर, व्यवसाय कर, विज्ञापन कर, सवारी साधन कर, मनोरञ्जन कर, बहाल कर, बितौली कर, बहाल बितौली कर, अनि जडीबुटी जीवजन्तु तथा कवाडी कर अथवा त्यसलाई अर्को शब्दमा चुङ्गी कर जस्ता तोकिएका करहरू स्थानीय कर हुन् भनेर भन्ने हो। र यो संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074ले यी करको व्यवस्था गरेका छ भनेर भन्ने हो। र त्यसको प्रशासन कसले गर्ने हो भन्यो भने प्रशासन स्थानीय तहबाट नै हुने हो, त्यहीँको जनशक्तिबाट हुने हो। यी सबै पार्टमा हामीले भन्यौँ। अब त्यहाँ स्थानीय करमा कुनै विवरण बुझाउनु पर्ने भनेको त्यो निर्दिष्ट अवधिमा त्यहाँ तोकिएको करको प्रकृति अनुसारका कारोबारका सन्दर्भमा विवरण बुझाउनु पर्ने व्यवस्था छ। त्यहाँ छुट्टै आय विवरण अथवा यो विवरण भन्ने होइन, तोकिएका विवरणहरू बुझाउनु पर्ने, कर दाखिला गर्नुपर्ने व्यवस्था चाहिँ गरिएको छ। यही हो उसलाई तोकिएका करका सन्दर्भमा स्थानीय करको प्रशासन यति हो, अरू धेरै अरू हामीले भन्नु परेन। र अन्य कर भनेको छ, अन्य कर भनेर अब त्यो के आवश्यकता अनुसारका अन्य करहरू भनेर भन्छौँ हामीले। अब अहिले यो कार्बन करका कुरा, वातावरण प्रदूषण करका कुरा, अन्य विभिन्न करहरू अब आवश्यकता अनुसार चाहिँ अन्य करहरू पनि लगाउन सकिन्छ। अब स्थानीय करले पनि त्यहाँ सबै समेटिसक्यो। अब संसारमा अहिले के हो भने मृत्यु कर लगाउनु, अपुताली कर भन्छ, मृत्यु कर भन्छ, डेथ ट्याक्स। त्यो डेथ ट्याक्स भनेको चाहिँ त्यो के हो भने तपाईँलाई त्यो चिहान सम्बन्धमा व्यवस्थापन गर्दाखेरि पनि कर लाग्ने एउटा पार्ट हो। अर्को चाहिँ त्यो उसको जे जति सम्पत्ति छ त्यो सम्पत्ति हस्तान्तरण गर्दा, अर्कोलाई हकवालालाई हस्तान्तरण गर्दा लाग्ने कर, त्यसलाई अपुताली करको रूपमा व्यवस्था गरेको छ एउटा, कहीँ त्यो रूपमा छ। अब भोलि अहिले हामीले विकास गर्दै जाँदा भोलि अन्तरिक्षमा अब बस्ती विकास भयो, अरू कुरा भयो भने अन्तरिक्ष कर लगाइएला उदाहरणका लागि। अहिले अब तपाईँलाई कार्बन कर भनेको छ, कार्बन करलाई करै भन्ने कि अब त्यसलाई नाम के दिने विभिन्न हिसाबले। र अन्य कर भनेको अब परिपाटीका हिसाबले अन्तर्राष्ट्रिय कर भनौँला, यस्ता कयौँ नाम आउन सक्छ। तर त्यहाँ अन्य करको सन्दर्भ हामीले त्यति धेरै त्यसको चर्चा गरिरहनु पर्दैन। ती तोकिएका कर बाहेक सरकारले आवश्यकता अनुसार समयोचित रूपमा लगाउने अन्य करहरू भनेर भन्न सक्छौँ। यति कुरा हो। र हामीले अलि धेरै समय दिइसकेका छौँ, मेरो यहाँ सिग्नल पनि आइरहेछ। ल अब तपाईँहरूले यसमा थुप्रो जिज्ञासा हुनसक्छ, ए यहाँका टर्मिनोलोजी कति हुनसक्छ, कति हुनसक्छ, ब्रह्माण्ड धेरै छ। त्यसैले मैले तपाईँहरूलाई आवश्यक पर्ने जाँचका लागि के हो रहेछ, कसो रहेछ भन्ने पार्टमा कम्तीमा यसको प्रेम स्ट्रक्चरमा यसको यो भित्रको पनि कहिले सुरुवात भयो भनेको के हो, कहिले सुरुवात भयो, अनि अहिले हाम्रा ऐन नियमहरू के छ, कुन सङ्गठनले, कुन संरचनाले, कुन जनशक्तिले यसको काम गरिरहेछ, कुन सरकारको तहको क्षेत्रभित्र पर्छ, अनि त्यसको रिटर्नदेखि लिएर भनेको रजिस्ट्रेसनदेखि अथवा दर्तादेखि लिएर त्यसको जुन राजस्व दाखिला गर्ने, जुन कर दाखिला गर्ने पद्धति छ र त्यस उप का अनुसन्धानका कुराहरू, परीक्षणका कुराहरू, गुनासो व्यवस्थापनका अथवा उपचारका कुराहरू छन्, त्यो सम्मका कुराहरू कर प्रणालीले समेट्ने रहेछ र त्यसको हिस्साका हिसाबले जोड्न सक्नुहुन्छ। जस्तै भन्सार तेस्रो वरीयतामा छ, अन्तशुल्क चौथो वरीयतामा छ भन्नुहोला सङ्कलनका हिसाबले, होइन? यसरी उल्लेख गरिदिन सक्नुहोला। यिनै यिनै प्रसङ्गमा बोल्ने हो र अरू अब सुधारका लागि समयोचित रूपमा हामीले सुधार गर्ने क्रम त जहिले पनि जारी रहन्छ, निरन्तर प्रक्रिया हो, गरिरहेका छौँ, होइन?
यसका सर परिच्छेद र शीर्षक सम्बन्धी भनिदिनु।
त्यो पार्टमा छँदैछ। त्यसलाई आन्तरिक क्षमता बढाउने भनेकै कर प्रशासनलाई सुदृढ गर्ने हो, कर क्षमता बढाउने हो, यसैका लागि लागिरहेछौँ भन्ने हो। अरू समष्टिमा चाहिँ उही सबैमा उही हामीले भनेका 6-7 वटा दहका नीति भनेका छौँ। स्थानीय करमा पनि त्यही हो, दर घटाउने, दायरा बढाउने, त्यसको दक्षता बढाउने, सबै कुरामा तपाईँले त्यही लेख्ने हो, केही छैन। अब दोहोरो कर नलगाउने, दोहोरो कर नलगाउनका लागि त त्यहाँ करमाथि कर नलगाउने यस्ता प्रावधान त छँदैछन्। खालि दोहोरो कर भनेको राष्ट्रिय रूपमा पो अन्तर्राष्ट्रिय करमुक्ति भन्ने हो र स्थानीय तहमा पनि प्रदेश तहमा पनि दोहोरो कर त नलगाउने हो, होइन? सङ्घीयतामा पनि यो सबै नीति त्यही नै हुन्। अब कानुनका कुरा आफ्नो ठाउँमा भन्नुहुन्छ अनि त्यसको सङ्कलित परिमाणका हिसाबले भन्नुहुन्छ। अरू अनुगमन नियन्त्रण सारा प्रेम हो, त्यसैमा आइहाल्छ। यो किसिमले जाने हो। त्यसो भयो भने तपाईँलाई यो टपिक्स यो पढेर पार लाग्ने हुन्छ, नत्र होइन भने त्यहाँभित्र छिर्यो भने कैयौँ छ एउटा विषयमा मात्रै अब आएका हुन्छ। TDS, final TDS, expensible TDS भनेको छ, मूल्यावधि करमा क्याचअप इफेक्ट भनेको छ, जिरो रेट भनेको छ, ट्याक्स एक्जम्सन भनेको छ, ट्याक्स क्रेडिट भनेको छ, ट्याक्स रिटर्न भने त्यो रिफन्ड भनेको छ, कति छ कति। एउटा कुनै टपिक्समा कुरा गर्नुभयो भने यति धेरै छ कि, तर तपाईँलाई त्यसरी भित्री कुरा यहाँ सोध्ने आशयमा प्रश्न आउँदैन, आएको पनि छैन, आउँदैन नर्मल्ली। अब जानिराखे राम्रो, तर यहाँभन्दा बढी हामी यसमा सम्भवै छैन र तपाईँलाई आवश्यक पनि छैन। त्यही रूपबाट मैले यति कुरा भने र अब एउटा प्रश्न नोट गर्नु, त्यसपछि बल्ल तपाईँहरूको टुवे कुरा के भयो भने छोटोमा सुनौ ल। अब नेपालको अब यो प्रतिगामी प्रश्न नै राख्छु म। नेपालको विद्यमान कर प्रणालीको बारेमा संक्षेपमा चर्चा गर्दै, नेपालको विद्यमान कर प्रणालीको संक्षेपमा चर्चा गर्दै कर प्रणाली सुधारका लागि गरिएका तथा गर्नुपर्ने, कर प्रणाली सुधारका लागि गरिएका के अरे कर प्रणाली सुधारका लागि गरिएका तथा गर्नुपर्ने पहल कदमीहरूको बारेमा चर्चा गर्नुहोस्। 5 + 5, 5 + 5। अब यसको लेखन स्टाइल अलि फरक होस् भनेर गर्नु खोजे हो। ल यति गर्नु। कसैको केही छोटो छ भने जिज्ञासा सुनौ, तर समय गइसक्यो हुनाले म अत्यन्त
सर, यो भन्सार जाँचपासमा निलो मार्ग भन्दै थियो नि।
यसको सर
त्यस्तो चाहिँ त्यहाँ चाहिँ येल्लो च्यानल, रेड च्यानल र ग्रिन च्यानल भन्ने हुन्छ। कस्तो हुन्छ भने सबैमा भन्सार महसुल लाग्दैन। कागजातहरू परीक्षण त्यहाँ कस्तो हुन्छ भन्यो भने तपाईँलाई रेड च्यानल, ग्रिन च्यानल र येल्लो च्यानल। ग्रिन च्यानल भनेको तपाईँलाई त्यहाँ भन्सार महसुल पनि लाग्दैन र कागजात कुनै परीक्षण पनि गर्नु पर्दैन, सरासर जाने। तपाईँलाई अब रेड च्यानलबाट जानु भनेको अर्थ त्यहाँ नो इक्जामिनेसन, त्यहाँ कुनै किसिमको इन्सपेक्सन हुँदैन, त्यहाँ तपाईँलाई महसुल पनि लाग्दैन, भन्ने कुराको आफूले पनि डिक्लेयर गर्नु पर्यो र लाग्दैन नलाग्ने भन्ने छ। र त्यहाँ कागजात परीक्षण गर्नु पनि परेन भन्यो भने ग्रिन च्यानल भन्यो, ग्रिन सिग्नल भन्छ नि। र येल्लो च्यानल भनेको के हो भन्दाखेरि तपाईँलाई मालवस्तुको भौतिक परीक्षण चाहिँ गर्नु नपर्ने, कागजात चाहिँ परीक्षण गर्ने छोडिदिने भन्यो भने कागजात चाहिँ देखाउनुहोस् ल जानुहोस् भन्ने परीक्षण गर्नेलाई चाहिँ येलो च्यानल भन्छ है। त्यो इन्टरनेसनली प्र्याक्टिस हो त्यो। र रेड च्यानल भनेको तपाईँलाई कागजात पनि परीक्षण गर्ने, मालवस्तु पनि परीक्षण गर्ने। त्यहाँ येलो च्यानलमा त्यहाँ तपाईँलाई भन्सार महसुल लाग्ने स्थिति रहन्छ, भौतिक परीक्षण गरिरहनु परेन, कागज परीक्षण गर्ने र त्यहाँ तोकेको महसुल बुझाउने जाने होइन, त्यस्तो स्थिति रहन्छ। भने रेड च्यानलमा भन्सार महसुल पनि लाग्छ, तपाईँलाई त्यहाँ मालवस्तुको परीक्षण पनि गर्नुपर्छ, घोषणा गरेर घोषणा गर्नै पर्यो, सबैले गर्नु पर्यो त्यो अवस्थामा त। तर मालवस्तु महसुल पनि लाग्ने र पूर्ण रूपमा परीक्षण पनि गर्ने, कागजात पनि परीक्षण, मालवस्तुको पनि परीक्षण गर्ने, त्यहाँ सघन परीक्षण गर्नुपर्ने कुरालाई रेड च्यानल। अब कागजात मात्रै परीक्षण गरेर छोड्नेलाई येलो च्यानल, र कुनै किसिम महसुल पनि नलाग्ने र कुनै किसिमको परीक्षण नगर्नेलाई चाहिँ ग्रिन च्यानल है। त्यस्तो त कति छ कति यसको तपाईँलाई अरू
सर, नेपालको कर नीति भिन्नै छ।
हजुर।
नेपालको कर नीति नि सर अहिले कति हो?
ए कर नीति भनेको यो विभिन्न दस्तावेजमा तपाईँलाई कर नीति भनेर कर नीतिको छुट्टै नाम नीति होइन, वाणिज्य नीति 2072 भने जस्तो, औद्योगिक नीति 67 भने जस्तो, आपूर्ति नीति 2069 भने जस्तो चाहिँ कर नीति विशिष्टीकृत कर नीतिको व्यवस्था छैन। हाम्रा सालबसाली आर्थिक ऐनहरूमा अनि हाम्रो विभिन्न कर कानुनहरूमा, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूमा, बजेट प्रणालीमा उल्लेखित कर नीतिको समग्रतालाई कर नीति भनेर बुझ्ने हो। त्यो अर्थमा हामीले कर नीतिलाई लिन्छौँ। कर नीति त्यसरी छ, सिङ्गल दस्तावेज चाहिँ छैन। ऐन, नियम, सरकारको प्रतिबद्धता, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, हाम्रा सालबसाली आर्थिक ऐन, नियम, बजेट, सरकारका नीति तथा कार्यक्रममा नै कर नीति उल्लेख गरिएको हुन्छ भन्ने हो। अनि त्यही कर नीति बनाउने बेलामा अर्थ मन्त्रालयले एउटा दस्तावेज यो आर्थिक वर्षको राजस्व नीति भनेर एउटा किताब बनाएको हुन्छ। त्यो चाहिँ त्यो भनेको त्यसैको समग्रता हो। जस्तै बजेट तर्जुमा दिग्दर्शन भने हुन्छ, ती सबै कुराको राखेको एउटा मार्गदर्शन हो। त्यस्तो चाहिँ नभएको होइन, त्यस्तो दस्तावेज बनाउँदाखेरि भयो, तर त्यसलाई एकीकृत गरेको मात्रै हो, पृथक छुट्टै नीति चाहिँ होइन। त्यसैले तपाईँले भन्न खोजेको सायद यही कुरालाई भन्न खोज्नु भएको हो भने कर नीति छै छैन भन्दाखेरि त्यसरी सिङ्गल दस्तावेज कर नीति त त्यत्र 6 द 7 द भन्ने छ भनिसकेपछि त्यही नै हो, छ कर नीति बिना त केही पनि चलेन, तर विशिष्टीकृत कर नीतिको दस्तावेज चाहिँ छैन भन्न खोजेको। तपाईँले सोध्न खोजेको यही हो भने
हो सर, यही नै हो। तर मैले अस्ति हजुरले भन्दै हुनुहुन्थ्यो यो करहरूमध्ये तपाईँको चाहिँ यो हाम्रो आयकर, भन्सार, यो अन्तर्शुल्क, महकरहरूमध्ये चाहिँ हाम्रो नेपालको परिप्रेक्ष्यमा कुन करलाई चाहिँ बढी प्राथमिकता दिने भन्ने सन्दर्भमा मुह करलाई अलिकति दिनुपर्छ, यसको आधार दायरा बढाउनुपर्छ।
होइन, दिनु त सबैलाई दिने हो। अब परिमाणगत हिसाबले र प्रारम्भिक रूपमा यो स्वतः कहिले कहिले के हुन्छ भने मूल्य अभिवृद्धि कर यदि ट्र्याकमा आयो भने आयकर स्वतः त्यसबाट सिर्जित हुने हो होइन। त्यसैले मूल्य अभिवृद्धि कर प्रणालीको सुधारमा अथवा मूल्य अभिवृद्धि कर प्रणालीलाई मेरुदण्डको रूपमा लिएको छ भनेको अर्थ त्यो है।
हस् सर।
ल सबै भाइ बहिनीहरू एकदम दिन शुभ रहोस्, सुख।